जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईजना नेता हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले विवाद छ, द्वन्द्व छ, मतभेदहरू छ र पार्टीका बैठकहरूमा पनि त्यहाँ विवादै विवाद देखिन्छ। आजको बैठकको तस्बिर आफै बोल्छ, म धेरै कुरा गर्न चाहन्न। पार्टीको भातृ सङ्गठनको बैठकमा के के भयो त? हात हलालको स्थिति पनि भयो, सुरक्षाकर्मीभित्र पसे र बैठकपछि के के भयो, अब पार्टी कसरी अगाडि बढ्छ, यसबारेमा आज हामी दुईजना नेतासँग विशेष कुराकानी गर्दैछौँ। पार्टीका उपाध्यक्ष हेमजङ गुरुङ, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुङजी ठिक हुनुहुन्छ, आराम हुनुहुन्छ?
ठिक छ, धन्यवाद ऋषिजी।
र पार्टीका निष्कासित उपाध्यक्ष मुकुन्द गिरीजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ठिक हुनुहुन्छ नि?
ठिक छ।
तपाईँलाई पार्टीले हटाइदियो है उपाध्यक्षबाट, तपाईँको पदै खाइदियो, गजब छ है पार्टी।
मलाई पार्टीले हटाएको होइन ऋषि, हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको एकल निर्णयबाट।
पार्टी सिस्टममा त अध्यक्ष सर्वे स्वीकार्य हुन्छ नि त।
म ऋषिसँग पहिले एकचोटि अनुरोध गर्छु, सबभन्दा पहिलो कुरा अलिकति कुरा राख्न दिनु गर्नुहोला। मलाई पार्टीको अध्यक्षजीले पत्र सामाजिक सञ्जाल मार्फत पठाउनु भयो, तपाईँलाई उपाध्यक्ष तथा केन्द्रीय सदस्यबाट पदमुक्त गरिएको छ भनेर मैले जानकारी पाएँ। मलाई पार्टीले निकालेको भए अथवा पार्टीले कारवाही गरेको भए पार्टीको अनुशासन समिति, केन्द्रीय समिति, कार्य सम्पादन समिति, यी समितिहरूमा जान्थ्यो र त्यो प्रक्रियागत हिसाबबाट गएको भए त्यो कुरा हुन्थ्यो। अध्यक्षजीले आफ्नो स्वेच्छाले गर्नुभएको र यो त्यसरी नै
होइन। अध्यक्षलाई त्यो अधिकार छैन, तपाईँलाई हटाउने अधिकार छैन, निष्कासन गर्ने अधिकार छैन। राप्रपाको विधानले त्यो अधिकार अध्यक्ष राजनीतिक दललाई दिएको छैन।
छैन
गिरीजी, छातीमा हात राखेर भन्नुहोस्।
छैन। कुरा के छ भन्नुहुन्छ भने योभन्दा अगाडि पहिले पहिले विधानहरूमा के थियो भनेदेखि अध्यक्षले हायर एन्ड फायरको व्यवस्था थियो। हाम्रो गएको एकता अधिवेशनपछि पार्टीको अध्यक्षले सिधै कसैलाई पनि निकाल्न पाउँदैन र पदमुक्त गर्न पाउँदैन, विधानमै व्यवस्था छ। त्यसका लागि अनुशासन समिति, केन्द्रीय समिति अथवा कार्य सम्पादन समितिमा लिएर जानुपर्छ र स्पष्टीकरण सोध्नुपर्छ के कारणले निकाल्न खोजेको भनेर। त्यो सबै कुरा नगरिकन उहाँले गर्नुभएको छ, जो चाहिँ स्वेच्छाचारिता अनुसार।
हेमजङ गुरुङजी, तपाईँ पार्टीको उपाध्यक्ष, अध्यक्ष पक्षको पोजिसनमा हुनुहुन्छ तपाईँ।
हजुर।
तर तपाईँले किन हटाउनु भयो कुनै पनि जानकारी नदिकन? तपाईँको पार्टीमा निरङ्कुश हो।
निरङ्कुश यो पार्टीको पद्धति हो, पार्टीको पद्धति हो, पार्टीको चलन हो। अध्यक्षतात्मक प्रणाली भएको पार्टीमा मनोनित गर्ने, किनभने मनोनित गर्दा कहीँ हामी कुनै निकायमा हामी निर्णय गर्दैनौँ र त्यो त अध्यक्षले आफ्नो टिम बनाएको हो नि मनोनित भनेको त, र उहाँलाई त्यो आवश्यक पऱ्यो भने त्यहाँबाट पदमुक्त
होइन। गिरिजीलाई हटाउनु पर्ने कारण के थियो? उहाँले पार्टीको अनुशासन उल्लङ्घन गरे हो, पार्टीको हित विपरीत काम गरे हो, ठ्याक्क भन्नुहोस् है।
अनुशासन भन्दा पनि पार्टीको कतिपय पद्धतिहरूमा उहाँले लाइनभन्दा फरक उसमा हिँड्नुभयो, त्यसपछि निकाल्नु भयो।
त्यसो उहाँ धवल शमशेर जबराको पक्षमा हिँडेको कारणले गर्दाखेरि कारबाहीमा पर्नुभयो। त्यही हो नि त। ठ्याक्कै भन्दाखेरि गुरुङजी एकदम तपाईँ सही बोल्नुहुन्छ, उपाध्यक्ष हो तपाईँ।
तर पछिल्लो समयमा हाम्रो गिरिजी, अब हामी एकदम मिल्ने, मेरो त एकदम
होइन, राजनीतिमा त हुन्छ,
सबै कुराले मिल्ने मान्छे, तर
कहिले पनि शत्रु मित्र हुँदैन क्या राजनीतिमा।
ठिक हो। तर के हो भने पछिल्लो समयमा हामी मुकुन्द श्याम गिरी, हेमजङ गुरुङ लगायत हामी केही मान्छे पार्टीको अध्यक्षले विधान बमोजिम मनोनित गरेर अध्यक्षको टिममा अध्यक्षलाई बलियो बनाउनलाई, पार्टीलाई सफल बनाउनलाई बनेको टिम हो। त्यसको फरक बाटोमा हिँड्नुभयो, त्यसपछि अध्यक्षले कार्यक्रम गर्नुभयो, पदमुक्त गर्नुभयो,
गिरिजी पार्टीको हित विपरीत
ऋषिजी, अब
अरू कारवाही गरेको पनि होइन फेरि।
जानुभएछ उहाँले भन्नुभयो नि त, आदत दिनुभयो तपाईँलाई त्यसै हटाएर हिँड्छ राजेन्द्र लिङ्गदेनले।
म तपाईँसँग एउटा अनुरोध गरौँ, हेमजी र म हामी छिमेकी पनि हौँ र अत्यन्त मिल्ने साथीहरू पनि हौँ।
राजनीतिमा छिमेकी हुँदैन, नीतिको कुरा हुन्छ, विचारको कुरा हुन्छ, दृष्टिकोणको कुरा हुन्छ राजनीति।
एकछिन म राख्दैछु, कुरा सुन्नुहोस्। अब हाम्रो लाइनमा भन्दा फरक जानुभयो भनेर उहाँले भनिसकेपछि म राजेन्द्र लिङ्गदेनजीको लाइन अथवा धवलजीको लाइनको मान्छे होइन। म पार्टीको विचार सिद्धान्तलाई मान्दछु र विचार र सिद्धान्तलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छु। कुरा के हुन्छ भने राजनीतिक क्षेत्रमा जब काम हामी गर्छौँ नि, मलाई उपाध्यक्ष मनोनयन गर्ने अधिकार उहाँले पाउनुभयो अध्यक्षले, तर म भन्दैछु, मेरो कुरा सुन्नुहोस् न।
तर तपाईँलाई त उपाध्यक्ष त अध्यक्षले बनायो नि त राजेन्द्र लिङ्गदेनले, उहाँको निर्देशनअनुसार काम गर्नु पर्दैन।
गएको अधिवेशनमा हेमजी, म, धवलजी लगायतका साथीहरू अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाउनका लागि मरिमेटेर लाग्यौँ।
धवल शमशेर निर्वाचित महामन्त्री हो नि त,
सुन्नुहोस्, हामी दुईजना चुनाव उहाँलाई जिताउनका लागि चुनाव लडेनौँ, उहाँ पनि लड्नु भएन, म पनि लडेन, केन्द्रीय सदस्यमा पनि लडेनौँ। उहाँले हामीलाई मनोनित गर्नुभयो। मनोनित यस मानेमा गर्नुभयो कि हामी त उहाँको हलीकोठाला त होइनौँ, राजनीतिक क्षेत्रबाट आएका हौँ नि त। हामीले पनि 30-35 वर्ष यो पार्टीकोमा योगदान गरेर आएका छौँ, हाम्रो मूल्याङ्कन हुनुपर्छ, हाम्रो योगदानको कदर हुनुपर्छ, त्यस आधारमा उपाध्यक्षमा मनोनित गर्नुभएको हो नि त। उहाँले अहिले कुनै सोझै मान्छेलाई बाटोमा टिपेर उपाध्यक्ष बनाउन सक्नुहुन्छ?
तर उपाध्यक्ष त उहाँको स्वाभाविक अधिकार हो नि त राजेन्द्र लिङ्गदेलको।
नियमजी सुन, विधानले दिएको व्यवस्था हो त्यो, अधिकार होइन।
अध्यक्षले तपाईँलाई उपाध्यक्ष बनायो नि त राजेन्द्र लिङ्गदेलले।
विधानले दिएको व्यवस्था हो।
गिरिजी
25% मनोनित गर्ने र 75% निर्वाचित हुने व्यवस्था छ विधानमा। त्यो अनुसार उहाँले गर्नुभएको र विधान अनुसार एकचोटि मनोनित गरिसकेपछि फाल्ने अधिकार उहाँलाई हुँदैन।
छैन विधान अनुसार तपाईँलाई उपाध्यक्षबाट हटाउने अधिकार छैन।
किन? यसपालि तपाईँलाई भनौँ, यसपालि तपाईँलाई एकचोटि म भनौँ, यसपालि गएको अधिवेशनमा सामूहिक नेतृत्वको अवधारणा अनुसार पार्टी अगाडि आएको छ। तीनजना उपाध्यक्ष, तीनजना महामन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गरेको छ। त्यसको मतलब सामूहिक नेतृत्वको व्यवस्था गर्न खोज्या हो। पहिले पहिले के भयो, अध्यक्षहरू चाहिँ स्वेच्छाचारी भए, पार्टीबाट निष्कासन गरिदिने, हटाइदिने, कसैको पनि राजनीतिक उसको भविष्य नै बर्बाद गरिदिने खालको भइसकेपछि गएको अधिवेशनले के व्यवस्था गर्यो भने कसैलाई पनि हटाउन त्यसरी सिधै पत्र लेखेर अध्यक्षले पाउँदैन। तर यो परम्परा हो भन्ने मान्यता दिन थाल्नुभयो उहाँहरू, जुन कुरा गलत हो।
किन यस्तो भएको छ?
अहिले तपाईँहरू विधान, मैले विधान ल्याएको छु, विधानमा हेर्नुहोस्, म तपाईँलाई देखाउँछु।
विधानमा के छ पढेर सुनाउँछन्, म हेमजीलाई दिन चाहन्छु।
म अध्यक्षको काम कर्तव्य अधिकार, म पार्टीको कुनै निकाय निष्क्रिय रहेको वा विधान विपरीत कार्यमा संलग्न भएको देखिएमा वा गैर जिम्मेवारीपूर्ण कार्य गर्ने र पार्टीको निर्देशन पालन नगर्ने, पार्टीमा फुट सिर्जना गर्ने मातहतका समितिका पदाधिकारी र सदस्यहरू तथा कार्य समितिलाई अनुशासन समितिको सिफारिसमा अनुशासन समितिमा जानुपर्छ र अनुशासन समितिको सिफारिसमा सचेत गर्ने, निलम्बन गर्ने, सचेत वा निलम्बन गर्ने गर्दा पनि अनुशासन कायम भएको नदेखिएमा केन्द्रीय अनुशासन समितिको प्रतिवेदनको आधारमा, यहाँनिर व्यवस्था गरेर प्रतिवेदन आधारमा केन्द्रीय कार्य समितिको निर्णय अनुसार पार्टी कार्यकर्तालाई निष्कासन तथा पार्टी सङ्गठन विघटन गर्न सक्ने भन्ने अधिकार छ अध्यक्षको। सुन्नुहोस्, कुनै निकायमा उजुर परेको छैन, कुनै निकायमा बाट स्पष्टीकरण सोधिएको छैन, पार्टीको कुनै निकायमा छलफल भएको छैन, कुनै पनि राजनीतिक कार्यकर्तालाई स्याक गरिदिन पाइन्छ, उसको योगदानको कदर हुँदैन।
हेमजङ गुरुङजी, आज जसरी गिरिजीले इतिवृत्तान्त बताउनु भयो, उहाँले कुनै गल्ती गरेको देखिँदैन उहाँको भनाइअनुसार।
हजुर,
उहाँप्रति प्रतिशोध साधेर बदला किन लिनुभयो राजेन्द्र लिङ्गदेनले?
प्रतिशोध साध्नुपर्ने कारणै छैन। मैले अघि नै निवेदन गरेँ, उहाँ हामी अध्यक्षको टिमको मान्छे अथवा पार्टीको टिमको मान्छे, पार्टी बलियो बनाउनलाई नेतृत्व बलियो बनाउनु पर्छ भनेर हामी लागेका मान्छे। पछिल्लो समयमा पार्टीको नेतृत्वको विरुद्धमा उहाँ सार्वजनिक रूपमा प्रेस विज्ञप्तिमा सही गरेर जानुभयो। अहिले जुन कुरा हो
पार्टीको नेतृत्व विरुद्ध, राजेन्द्र लिङ्गदेलको विरुद्ध उहाँले के के गर्नुभयो ठ्याक्कै भन्नुहोस्, 1 2 3।
निर्वाचनमा आयोगमा गएर हाम्रो नेता
मुकुन्द श्याम गिरीले गरेको कुरा है, ठ्याक्कै बुदागत रूपमा भन्नुहोस्।
के अरे नवराज सुवेदीजीले आफूले सार्वजनिक रूपमा मैले राप्रपाको चाहिँ साधारण सदस्यसम्म परित्याग गरेँ भन्ने चैतको 4 गते असारसम्म उहाँ पटक पटक मिटिङमा बोलाउँदा मैले पार्टी छोडेँ भन्ने, अनि आएर त्यो रिक्त ठाउँमा अनुशासन समितिको अध्यक्षतामा त्यही अनुशासन समितिको सिनियर सदस्यलाई संयोजक बनाउँदा उहाँले निर्वाचन आयोगमा जानुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको पद माग्न निर्वाचन आयोगमा निवेदन दिएर पाइन्छ? त्यो गलत काम गरिरहेको ठाउँमा मेरो अन्य मित्र मुकुन्दजी उहाँले जे भन्नुभयो त्यो निर्वाचितको हकमा त्यो उहाँ त मनोनित पदाधिकारीले सार्वजनिक रूपमा
त्यसो भए मनोनितलाई चाहिँ जुनसुकै बेला पनि अध्यक्षले हटाउन सक्छ,
एउटा भाष्य
त्यो चलनै छ, अहिले गरेकै छ।
त्यो प्रचलन छ, विधानले दिएको छ त्यो अधिकार। अनि
अहिले भएर हेर्नुहोस्, हाम्रोमा त अझै छ निर्वाचित नेपाली काङ्ग्रेस त अस्ति भर्खर तपाईँले 18 जना निष्कासन नि निर्वाचित समेत फालेको छ।
ऋषिजी,
हाम्रो पार्टीमा सूर्यबहादुरजीको पालो होस्, पशुपतिजीको पालो होस्, कमलजीको पालो होस्, हामी त्यो त हामीले पद्धतिको रूपमा लिँदै आएका छौँ। र अर्को अघि उहाँले के भन्नु नि, हाम्रोमा निर्वाचित चाहिँ महामन्त्री 3 जना हो, उहाँले 3 जना उपाध्यक्ष मध्ये 1 जना महिला समेत 4 जना हाम्रो निर्वाचित पदाधिकारी हो। र त्यो अरू मनोनित भनेको त अध्यक्षको टिम हो नि, अध्यक्षलाई बलियो बनाउनलाई, पार्टीलाई सुदृढीकरण गर्नलाई हो।
एउटा
उहाँले जुन कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ पार्टीभित्र छलफल गर्नु पर्यो। पार्टीको अध्यक्षले अन्याय गरेको छ भने पद्धतिमा चलाएको छैन, पार्टीभित्र छलफल हुनु परेन। निर्वाचन आयोगमा निवेदन दिएर सार्वजनिक रूपमा चाहिँ प्रेस विज्ञप्ति जारी गरेर पार्टी बलियो हुन्छ।
आज त पार्टीको बैठकमै मारामार भयो।
कहाँ मारो भयो?
तपाईँको पार्टीको भातृ सङ्गठन होइन, राष्ट्रिय युवा सङ्गठन भने, अनि त्यहाँ के के भयो?
हो हो,
लफडा भएन, हात हालाल भएन?
त्यही त। हातालाल त यसो हो नि, 10-12 जना पार्टीको कार्यकर्ता, 80-100 जना चाहिँ बाहिरका मान्छेहरू ल्याएर आक्रमण गर्न आए। तपाईँले देख्नु भएको छ, पार्टीको पदाधिकारीहरू, पार्टीको केन्द्रीय नेताहरू, जिल्ला अध्यक्षहरू आएर पार्टीको आज जो कार्यक्रम भइरहेको थियो त्यसको अध्यक्षता गरिरहेको मान्छे अमित ठकुरी भन्ने मान्छेमाथि हातपात गर्न आए, हातपात गर्न आए।
कसलाई आक्रमण गर्न आए ठ्याक्कै? कसलाई आक्रमण गर्न आए ठ्याक्कै? अध्यक्षलाई, अमित ठकुरीलाई आक्रमण गर्न आए।
हेर्नुहोस्, सङ्ख्यात्मक हिसाबले भन्ने हो भने त 1000-1200 भन्दा त अरू प्रतिनिधि थिए नि, तर त्यो 80-100 जना मान्छे आएर जुन हुलमुल गरे, अनि अध्यक्षज्यूले पार्टीभित्र त कुटपिट गराउनु भएन। त्यसपछि त के अरे सुरक्षाकर्मी पनि आयो, प्रहरी पनि आउनुभयो। उनीहरूले जसरी आक्रमण गर्न आए नि, कुटपिटै गरे भए त ती त सकिन्थ्यो होला नि, तर पार्टीले त्यहाँ लानुहुन्न भनेर अहिलेलाई अनि त्यसलाई चाहिँ विसर्जन गराउनु भयो, स्थगित गराउनु भयो। तर ती बाहिरबाट कहिले 35 वर्षको राप्रपा लागेको, कहिले मुख नदेखाएको एउटा कपाल लामो पालेको मान्छे आएर सिधै युवा सङ्घको जिल्ला अध्यक्ष भएर घोषणा गर्नु भनेपछि यस्तो अराजक शैलीमा लागेर पार्टी अगाडि बढ्छ, पार्टी सुदृढीकरण हुन्छ। उहाँहरू जतिको मान्छे पुरानो मान्छे, हाम्रो मुकुन्दजी त मभन्दा सिनियर मान्छे राजनीतिमा, उहाँ पञ्चायतकालमा राजनीति गरेर आएको मान्छे, उहाँहरू जस्तो सुझबुझ भएको मान्छेहरूले त्यस्तो क्रियाकलापमा हामीले सके रोक्ने, नभए भने त्यस्तोलाई नियन्त्रण गर्नुपर्छ। हामी मिलेर जाने कुरामा भन्दा पनि अब यो उत्तर दक्षिणतिर फर्किने बाटो त ठिक छैन नि। कस्तो लाग्छ तपाईँलाई?
किन यस्तो भइरहेको छ गिरिजी? जस्तो हेमजीको प्रश्न आयो नि त, तपाईँमाथि पनि प्रश्नहरू उहाँले गर्नुभयो है, तपाईँहरूले अराजकताहरू भित्राउनु भयो, पार्टीमा अनुशासनहीन काम गर्नुभयो,
उहाँले मेरो अनन्य मित्रले जुन कुरा उहाँहरू जस्तो मान्छे भन्नुभयो, यो विषयमा मेरो कुनै संलग्नता छैन।
संलग्नता छैन, तपाईँहरूको समूहले आक्रमण गरेको छ होइन?
सुन्नुहोस् सुन्नुहोस् म भन्नु, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न यो कुरा।
हेमजी भन्नुहोस् है,
ए ऋषिजी, कुनै पनि चिजको प्रमाण बिना कसैलाई पनि आरोपित गर्नु गलत कुरा हो।
सत्यता छैन?
भातृ सङ्गठनहरूको आज काठमाडौँमा जिल्ला अधिवेशन छ भन्ने सुनेको थिएँ मैले, सुनेको थिएँ। जुन भातृ जति पनि भातृ हाम्रा सङ्गठनहरू छन् ती सबै स्वायत्त हुन्छन्, स्वायत्त सङ्गठनका रूपबाट मानिन्छ। पार्टीले हस्तक्षेप गर्दैन त्यहाँ, पार्टीले हस्तक्षेप गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु मिल्दैन।
पार्टीले हस्तक्षेप गर्न सक्दैन भातृ सङ्गठनमा, त्यो अधिकार छैन।
स्वायत्त संस्थाहरू हुन्। स्वायत्त संस्थाहरू भातृ सङ्गठनका रूपबाट रहेका स्वायत्त संस्थाहरूलाई हामीले अधिवेशन खुला रूपबाट गर्न दिनुपर्छ। हालाकि आजको कार्यक्रममा मेरो कुनै संलग्नता अथवा त्यहाँ कुनै केही छैन, तथापि मेरो मित्रले भनिहाल्नुभयो, उहाँहरू जस्तो मान्छे भनिदिनु भयो, जुन कुरा निराधार कुरा छ। मैले सुनेको कुरा, जुन कुरा आज भयो भन्ने कुरा सुनेको छु। काठमाडौँमा भएको जिल्ला अधिवेशनमा विभिन्न क्षेत्रका र नगरपालिका, गाउँपालिका तहको अधिवेशनहरू सम्पन्न भइसकेका ठाउँमा पनि फेरि अधिवेशन गराएर केही साथीहरूले गराए, त्यो विवादित बन्दै गयो भन्ने सुने मैले। त्यही कुरा चाहिँ आज त्यहाँ गएर निष्पक्ष निर्वाचन कमिटी गठन गर्नु पर्थ्यो, नामावली प्रकाशन गर्नु पर्थ्यो, सबै युवाहरूलाई मिलाएर जानुपर्ने हो नि त, एउटा राष्ट्रिय पार्टी हो।
तर उहाँले भन्नुभयो नि त 80-90 जना मान्छे बाहिरबाट आएको छन् हलमा,
सुन्नुहोस् न, सुन्नुहोस् न, हाम्रा युवाहरू, हाम्रो पार्टीमा आबद्ध हुने युवाहरू त हाम्रा युवाहरू हुन् नि। हाम्रो पक्ष अर्को पक्ष फलाना पक्ष भन्नु नै गलत कुरा हो। हामी त एउटा राम्रो उद्देश्यका साथ अगाडि गइरहेछौँ। हामीले विभाजित गर्ने, मेरो पक्षकोलाई जिताउँछु तेरो पक्षलाई हराउँछु फलाना भन्ने कुरै गर्न नहुने कुरा आज जुन कुरा भयो भन्ने सुने मैले, जुन मिडियाबाट सुने, त्यो अत्यन्त हास्यास्पद र दुःख लाग्दो कुरा भएको छ। जुन कुरामा पार्टीका
तर धवल शमशेर जवराको ग्रान्ड डिजाइनमा भयो भनेर धेरैले भनेका छन्।
सुन्नु,
आजको कार्य आक्रमण
जुन कुरामा हाम्रा पार्टीका कुनै पनि तहका नेताहरू संलग्न हुनु हुँदैन। यो स्वायत्त संस्थाको एउटा अधिवेशन हो, त्यसमा यस्ता किसिमका क्रियाकलाप हुनु हुँदैन। जे भयो त्यो गलत भयो भन्ने ठान्दछु म।
बुझ्नु भएन? त्यसैले यसमा कसैलाई आरोपित गर्ने कुरा भन्दा पनि हामीले सबै युवालाई मिलाएर अगाडि लिएर जानुपर्छ र मात्रै सङ्गठनमा।
यसरी हेमजङजीले अहिले तपाईँमाथि लगाएका आरोपहरू चाहिँ सत्यता कति छ?
अब तपाईँले हामी दुईजना यस्ता नजिकका मित्रहरूलाई ल्याएर यो भिडाइदिनु भयो कि हामी यो भिड्ने पक्षमै छैनौँ। हामी यो पार्टीलाई मिलाएर सुन्नुहोस्, हामीले मिलाएर जानुपर्छ भनेर गलत कुरा, गलत कुरा, गलत कुरा।
अनि तपाईँले गल्ती गरेको कुरा झले स्पष्ट रूपमा भन्नुभएको छ है गिरीजी, तपाईँले नेतृत्वलाई धोका दिएको, वक्तव्य निकालेको, असफल बनाउन लागेको, राजेन्द्र लिङ्देनलाई सिद्ध्याउन लागेको, धवल जबरासँग तपाईँले सम्झौता गरेको, ग्रान्ड डिजाइनर तपाईँ हो,
एउटा कुरा ऋषिजी, एउटा कुरा तपाईँलाई एउटा कुरा भनिहालौँ। राजेन्द्र लिङ्गदेनजीलाई अध्यक्ष उम्मेदवार बनाउँदाखेरि उहाँ, म, धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेन चारजना मात्र बसेर रातिको 11 बजे अधिवेशनको नोमिनेसन गर्नुभन्दा 6 दिन अगाडि बसेर उहाँहरूले के भन्नुभयो, अध्यक्षको उम्मेदवार चाहिँ तपाईँले भन्नुहोस् भनेपछि राजेन्द्रजीको नाम मैले नै प्रस्तावित गरे नभए सोध्नुहोस् उहाँलाई। त्यसपछि ल ठिक छ भनेर सहमति गरेर उहाँलाई उम्मेदवार बनायौँ, अध्यक्ष पदमा उम्मेदवार बनायौँ, जितायौँ, सङ्घर्ष गऱ्यौँ। त्यतिखेर कमल थापाजीसँग 50औँ वर्षको सम्बन्धलाई तोड्यौँ हामीले, उहाँलाई अध्यक्ष बनायौँ। र एउटा हाम्रो समझदारी के थियो भने कुनै पनि अवस्थामा सानोतिनो पदमा के अरे हामीले सांसदहरू 8-10 जना जित्दैमा सरकारमा नजाने एउटा हाम्रो सहमति भएको थियो, सहमति भएको थियो।
सरकार नजाने सहमति भएको थियो,
जुन सहमतिलाई पछि कार्यसम्म हाम्रो निर्वाचनपछि 14 सिट हाम्रो प्राप्त भइसकेपछि सरकारमा जाने पक्षमा भएका साथीहरूको पक्षमा अध्यक्ष देखिनुभयो, जसका कारणले हाम्रो पार्टी सरकारमा जानु पर्यो। 40 दिन मात्र सरकारमा बसेर आउनु पर्यो। आम नेपाली जनताले हामीमाथि अविश्वास गरे। नयाँ नेतृत्व ल्याइसकेपछि राप्रपा अगाडि बढ्छ भन्ने एउटा धारणा थियो, त्यो धारणा अनुसार बढेको पनि थियो,
तर जुन जोगी आए पनि कानै चिरेको, तपाईँले केही गर्न सक्नु भएन।
बढेको पनि थियो। तर भयो के, नयाँ नेतृत्व आइसकेपछि जुन उभारका साथ पार्टी अगाडि आइरहेको थियो, सरकारमा गएपछि हामी स्खलित भयौँ। यो कुरा मैले बारम्बार कार्य सम्पादन समितिको बैठकमा भनेको छु, जुनसुकै मिटिङमा पनि भनेको छु। हाम्रो के अरे हेमजी त्यसको साथी पनि हुनुहुन्छ होइन। यसरी चाहिँ सरकारमा गएर हाम्रो पार्टी स्खलित हुने अवस्थामा पनि पुग्यो। पछि गएर बिस्तारै पार्टीभित्र चाहिँ एकल आफ्नो चाहिँ निर्णय गर्ने, सल्लाहमा नजाने जुन वातावरण सिर्जना भयो, यो कुरा गर्नु हुँदैन, यो कुरा नगरौँ, सबलाई मिलाएर जाउँ। धवल शमशेर राणा अथवा अर्को जोसुकै भए पनि हामी पार्टीभित्रकै हौँ र सबलाई मिलाएर जाउँ भन्ने पक्षमा म हुँ। मैले दुइटै पक्षको त्यो मिलनबिन्दु कसरी बनाउने भन्ने बारेमा सोचिराखेका थिएँ। जहाँसम्म हाम्रो के अरे हेमजीले मलाई भन्नुभयो निर्वाचन आयोगमा गएर नवराज सुवेदीजीको, सुन्नुहोस् म भन्दैछु, पक्षमा गएर निर्वाचन आयोगमा गइदिनु भयो, त्यसले गर्दा यो लाइन विपरीत भयो भन्नुभयो।
होइन, पार्टीको हित विपरीत काम गरे हो नि तपाईँले।
मैले भने म एउटा पार्टीको एउटा नेता, एउटा पार्टीको कार्यकर्ता र एउटा सिपाही हुँ। गलत भएको कुरालाई मैले गलत भन्न सकिनँ भने काङ्ग्रेस, एमाले, माओवादीका गलत कुरा पनि म भन्न सक्दिनँ, पार्टीभित्रका गलत कुरालाई पनि मैले उजागर गर्नुपर्ने हुन्छ। त्यो कुरा पनि कसरी आयो भन्नुहुन्छ भने नवराज सुवेदीलाई जब अनुशासन समितिबाट हटाइयो, हटाइयो पनि होइन, नवराज सुवेदी हुँदा हुँदै नवराज सुवेदीको ठाउँमा उपाध्यक्ष रोशन कार्कीजीलाई अनुशासन समितिको अध्यक्ष बनाइयो। अध्यक्ष बनाइसकेपछि नवराज सुवेदीजीले मलाई कुनै किसिमको सल्लाह नगरिकन किन हटाए, म त यो विषयमा के अरे निवेदन दिन जान्छु भनेर म जान खोज्दा यो कुरा गलत भयो भन्ने पक्षमा हामी जानुपर्ने अवस्था कसरी भयो भन्नुहुन्छ भने त्योभन्दा केही समय अगाडि डाक्टर प्रकाश चन्द्र लोहनीजीको घरमा पशुपति शमशेर राणा, नवराज सुवेदी, के अरे हरिबहादुर बस्नेत र प्रकाश चन्द्र लोहनी पाँचजना र अध्यक्ष सहित पाँचजना बसेर एउटा सहमति भएको रहेछ लन्च मिटिङमा, जुन मिटिङमा नवराज सुवेदीले पत्रकारको बिचमा मैले राप्रपाको साधारण सदस्य छोडेँ भन्ने विषय जुन भन्नुभएको थियो, त्यो विषयमा तपाईँले भनेको कुरा जे भयो भइहाल्यो, अब यो कुरालाई अगाडि नबढाउँ। अब म बोलेकै कुरालाई आधार बनाउने हो भने प्रचण्डजीले 5000 मान्छे मारेको चाहिँ म जिम्मेवार लिन्छु भनेर आमसभा पनि बोल्नु भएको थियो, त्यसमा जेल हाल्न मिल्दैन भन्ने पनि अर्थ लाग्न सक्छ। मैले उदाहरणको लागि भने, अब तपाईँ त्यही ठाउँमा बसिरहनुहोस् भनेको ठाउँमा उहाँले नवराज सुवेदीसँग तपाईँको राजीनामा माग्न पठाउनु भएछ हाम्रै पार्टीका एकजना नेतालाई। उहाँले के भन्नुभएछ भने नवराजजीले, मैले चाहिँ अध्यक्षसँग मेरो कुरा भइसक्यो, तपाईँ बसिराख्नुहोस् र त्यहाँ काम गर्नुहोस् दाइ भनेर भन्नुभएको छ, त्यसैले मसँग किन तपाईँ राजीनामा माग्न आउनुहुन्छ भनिसकेपछि म बसिरहनु भएको बेलामा अचानक उहाँलाई पत्र दिएर पठाए पनि हुन्थ्यो नि त, तपाईँलाई अनुशासन समितिबाट हटाइएको छ अथवा तपाईँको निवेदन चाहियो अथवा पहिले नै भने पनि हुन्थ्यो नि। हठात त्यो कुरा गरेपछि उहाँ जान खोज्नुभयो। अब यो कुरामा साथ दिनुपर्ने अवस्था सिर्जना भयो र उहाँलाई नहटाउँ भन्ने किन भयो भन्नुहुन्छ भने
तपाईँ नवाज सुवेदीको क्याम्पमा जानुभयो, ठ्याक्कै भन्नु व्याख्या गर्यो।
म भन्दैछु, म अलिकति भन्छु किन भन्नुपर्ने स्थिति आयो भने नवराज सुवेदी 44वटा राजनीतिक र विभिन्न राजावादी सङ्गठन अथवा राष्ट्रवादी सङ्गठनको चाहिँ एउटा जुन आन्दोलन समिति भएको छ त्यसको संयोजक पनि हुनुहुन्छ उहाँ कोअर्डिनेटरको रूपमा रहनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिबाट उहाँलाई हटाइदिने बित्तिकै त्यो 44-45वटा सङ्गठनमा पनि के प्रभाव पर्ने हो भने नवराज सुवेदीको नेतृत्वमा आन्दोलन हुन कसरी सक्छ, पार्टीले नै कारवाही गर्यो भन्ने सन्देश जाने अवस्था सिर्जना भएपछि उहाँलाई हटाउनु ठिक छैन, राखौँ भन्ने उद्देश्यले हामी गयौँ।
हेर्नुहोस्, जसरी गिरिजीको तर्क आयो त्यसमा कति सत्यता छ ठ्याक्कै भन्नुहोस् त,
तर तयार हो।
त्यो उहाँलाई थाहा होला बढी, मलाई थाहा भएको कुरा के हो भने नवराज सुवेदीले चैतको 4 गते यो भान्साघर भन्ने दिल्ली बजारमा सबैको अगाडि, मिडियाको अगाडि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य समेतबाट राजीनामा दिएँ, मैले त्यागेँ भन्नुभयो।
वास्तविकता बताउनुहोस् न। राप्रपा अब विभाजन हुँदैछ,
त्यसपछि असारको तेस्रो हप्तासम्म कुनै पनि बैठकमा उहाँ आउनु भएन। हेर्नुहोस्, र हामीले बोलायौँ। पहिलो चोटि चैत 15 गते जुन तिनकुनेमा इन्सिडेन्ट भयो नि, त्यो बेलामा हामीले बोलायौँ, मैले पार्टी छोडिसकेँ म आउँदिनँ भन्नुभयो। त्यसपछि कुनै काम नगरेपछि उहाँले छोडिसक्यो भनेपछि त त्यो ठाउँमा त काम गर्ने मान्छे चाहियो। उहाँले के अरे हाम्रो उपाध्यक्ष माननीय रोशन कार्कीलाई नै ल तपाईँले काम गर्दै गर्नुहोस् भनेर पहिले उहाँ हुँदैमा भने हुनाले उहाँले काम गरिरहनु भएको थियो। अब त्यो 4 महिनासम्म ठाउँ खाली भएपछि काम गर्नुको लागि उहाँलाई हटाएको होइन, उहाँले छोडेको। अब उहाँले जहाँसम्म उहाँले डाक्टर प्रकाश चन्द्र कहाँबाट हटाउने, डाक्टर प्रकाश चन्द्र लोहनीको घरमा के के भयो, ए बाबा सार्वजनिक रूपमा भएको कुरा चाहिँ गलत हुने, दुई चारजना बसेको बस्ने त्यो हामीलाई थाहा छैन, हामीलाई अहिलेसम्म थाहा छैन।
नवराज सुवेदीलाई तपाईँले हटा होइन, गिरिजीले भन्नुभयो त हटाएको भनेर, तपाईँलाई थाहा छैन, राजेन्द्रलाई पनि थाहा छैन,
त्यो सार्वजनिक रूपमा मैले छोडेँ भन्ने कुरा चाहिँ गलत हुने, दुई चारजना बसेर यसो गर्यो रे भनेको कुरामा सही होला र त्यो तपाईँ अब भन्नुहोस् त, पहिलो कुरा। दोस्रो कुरा, अहिले उहाँहरू जसरी लागिरहनु भएको छ, आजकै युवा सङ्गठनको कार्यक्रममा पनि कार्यक्रम सुरु भएको छैन, पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनलाई प्रमुख अतिथि रूपमा निम्ताइएको छ। उहाँ जाँदाखेरि हाम्रो पार्टीको क्षेत्रीय अध्यक्ष होइन रिद्धि प्रताप राणा लगायतको केही मान्छेहरू हुल्लरबाजहरूले गएर माइक खोसेर, उद्घोषकले माइक गरिरहेको चाहिँ माइक खोसेर उहाँहरूले मनपरी रूपमा त्यहाँ भाषण गर्न थाल्नुभयो। अनि अध्यक्ष गएपछि पनि उहाँहरूले नछोडेपछि अब यो वास्तवमा यो सुरु भएको। त्यसैले उहाँले जुन नियन्त्रण कुरा गर्नुभएको छ नि, पार्टीको भातृ सङ्गठन भनेको पार्टीभन्दा दायराभन्दा बाहिर होइन, तर त्यो अधिवेशन त पार्टीले गर्ने त होइन, उनीहरूले गर्ने हो र त्यो पनि प्रतिनिधिले गर्नु पर्यो नि। पार्टीको क्षेत्रीय अध्यक्ष, पार्टीको केन्द्रीय पदाधिकारी, पार्टीको जिल्ला अध्यक्ष गएर के अरे नारा लाउँदै गएर त्यो पनि अब एसआर पार्टी प्यालेसमा कार्यक्रम नवदुर्गा पार्टी प्यालेसमा एकदम चाहिँ के के भोज भतेर खाएर नारा लाउँदै जाने हो। पार्टीबाट निर्वाचित मान्छे समेत नारा लाउँदै गएको छ त्यहाँ, के हो त्यो नियत कस्तो छ? जिल्ला अधिवेशन भइरहेछ, जिल्ला अधिवेशनमा गएर त्यो कुरामाथि अन्याय भयो, कुरा मिलेन, त्यहाँ छलफल गर्ने हो नि, बाहिर अर्को पार्टी प्यालेसबाट बाटोमा नारा लाउँदै जाने हो, यो पनि पद्धति हो। अनि त्यही कुरालाई यो अनुशासनको कुरा अनि उहाँहरूले हामीले ठिक गरेको छौँ, राजनीतिक लिङ्क सबै गलत गलत हो भने ठिक छ नि, अधिवेशन आएछ, महाधिवेशन आएछ, हटाउँ न हामी सबै मिलेर। हिजो कमल थापाले उहाँ हामी मिलेर हटाएको होइन, हटाएको हो नि, उहाँ र हामीले लागेरै हटायो। राजेन्द्र लिङ्गदेन पनि हटाइदिउँ होइन भने के अरे हाम्रो धवलजी, उहाँ हामी एकदम मिल्ने साथी हो, धवलजीले हामीले भनेकै हो तपाईँहरू मिलेर पार्टी चलाउनुपर्छ, किनभने
तर मिलेर चलाउन सकेन नि त, अब के गर्ने त?
होइन अब आजसम्म सरकारमा नजाने भन्ने, भोलि आफू सरकारमा जानु मन लागेपछि सरकारमा जानुपर्छ भनेर बल गर्ने, अहिले आएर ल तिमीले 60% ल्याऊ मैले 40% पार्टी चाहिँ मिलेर चलाउने, के 60-40 कसरी मिलाएर चलाउने, यस्तो कुरा लिएर पार्टी चल्छ, त्यो पद्धति हो।
अहिले गिरिजीले के भन्नुभयो भन्दाखेरि राजेन्द्र लिङ्गदेन जब निर्वाचनमा जितेर आउनुभयो, 14 सिट ल्याउने बित्तिकै केपी शर्मा ओलीको फेर समात्न पुग्नु भएको भनाइ, सरकारमा जानुभयो त उप प्रधानमन्त्री ऊर्जा मन्त्री बन्न, किन यसरी उहाँ पदको लागि मरिहत्ते गर्नुभयो मलाई बताउनुहोस्।
पहिलो कुरा त तपाईँले केपी ओलीको फेरोसम्म गएकै होइन,
किन होइन? केपी शर्मा ओलीको निवास बालकोटमा बैठक भएको छ हेमजङजी,
प्रधानमन्त्री त प्रचण्ड थियो नि, होइन प्रधानमन्त्री त प्रचण्डजी थिए नि, केपी ओली त हुनुहुन्थेन, पहिलो कुरा।
होइन, तर केपी शर्मा ओलीले लिएर गयो
दोस्रो कुरा उहाँले भनेको कुरामा के थियो भने हामी पहिले चाहिँ सरकारमा नजाउँ है भन्नेमा थियो, पछि जो जो सरकारमा गयो नि उहाँहरूले नै प्रेसर गरेर सरकारमा जाने कुरो भएछ। अनि एकजना साथी चाहिँ पहिले सरकारमा जानुपर्छ भनेर निमोठिनु भयो, भोलिपल्ट सरकारमा जान नपाए भोलिपल्टदेखि फेरि रिसाउनु भयो। यो अब एकजना साथी एकजना मानिलियो, अब एकजना तपाईँले बुझिहाल्नु भयो भने मैले किन भन्नु पर्यो, यो तपाईँले हामीलाई अप्ठ्यारो पार्ने गरी एकदम चाहिँ प्रश्न तपाईँले बुझिसक्नु भएको छ।
भबरसँग दोबारा ठ्याक्क भन्नुहोस्, तपाईँ नाम भन्न सक्नुहुन्न हेमजङजी? अनि होइन, कसरी अप्ठ्यारो, प्रश्न कुरा बोल्नुपर्छ क्या तपाईँ जस्तो नेताले।
त्यसले त्यो प्रवृत्तिले पार्टीको विकास हुँदैन, पार्टी बलियो हुँदैन हगि। अब जहाँसम्म सरकारमा गयो नि हामी, उहाँले 40 भयो 39 दिन हाम्रो पार्टीको नेताहरू सरकारमा रह्यो, त्यो वास्तवमा कार्यकर्ताले रुचाएको चाहिँ थिएन, तर पनि त्यो बेलाको परिस्थितिले जानु पर्यो। एउटा राजनीतिक दल, जिम्मेवार राजनीतिक दल सरकारमा गयो, 39 दिनमा तपाईँले सुन्नुभयो राप्रपाको अहिले जति डुङडुङ्ने नेताहरू मन्त्रीहरू गनाएका छन्, कसले धेरै घुस खान सक्ने प्रतिस्पर्धा गरेका छैन अहिले। त्यो बेलामा 39 दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै छैन होइन प्रचण्ड गणतन्त्रवादी भनेर गयो भने नि,
तर नीति त छोड्यो नि त, गणतन्त्रवादी नेता प्रचण्डको पछि लघु बनेर जानुभयो नि त, किन होइन गणतन्त्र सूत्रधार प्रचण्ड
गणतन्त्रवादीहरूलाई ठिक ट्र्याकमा ल्याउने भनेर हेर्नुहोस्, तपाईँलाई थाहा छैन, गणतन्त्रवादीहरू पृथ्वीनारायण शाहलाई थुक्ने मान्छेहरू दौरा सुरुवाल लाएर पृथ्वीनारायण शाहको फोटोमा नमस्कार गर्ने, माल्यार्पण गर्ने बनाएन। नेपालीको पोसाक पहिचान दौरा सुरुवाल लाउने बनाएको बनाएन। पृथ्वी जयन्तीमा राष्ट्रिय दिवसको रूपमा चाहिँ के अरे सरकारी बिदा दिएर त्यो पर्वको रूपमा मनाउने बनाएको बनाएन। गऱ्यो नि हाम्रो पार्टी त्यही गर्न गएको हो।
भन्नुहोस् त गिरीजी।
ऋषि, हाम्रो मित्र हेमजीले सरकारमा गएको औचित्य पुष्टि गर्न खोज्नुभयो र सुरु दिनमै कार्य सम्पादन समितिको बैठकमा सरकारमा जानुहुन्न भन्ने बोल्ने पहिलो मान्छे मै हुँ। कार्य सम्पादन बैठक केही साथीहरू जाने पक्षमा बोल्नु भएको थियो, कुनै हालतमा जानु हुँदैन। मैले के उदाहरण दिएको थिएँ भने गएको अधिवेशनमा तपाईँलाई अध्यक्ष बनाउनुको एउटा कारण कमल थापाजीले 25 सिट प्राप्त गरेर 3-3 पटक जुन सरकारमा जानुभयो त्यसका कारण नेपाली जनताले राप्रपा नेपाललाई रुचाएनन् र एक सिटमा झर्नु पर्यो। आज तपाईँलाई नेतृत्वमा ल्याइसकेपछि हामीले 14 सिट प्राप्त गऱ्यौँ। यो जनताले हामीलाई सरकारमा जाने म्यान्डेट दिएका होइनन्, हामी सरकारमा जानु हुँदैन भनेर मैले बोलेको थिएँ। र जाने र नजाने पक्षमा कार्य सम्पादन समितिमा झन्डै 50-50 नै थियो र नजाने पक्ष बढी नै थियो। तर कार्य सम्पादन समितिमा सांसदहरू नै, हाम्रा पार्टीका सांसदहरू नै कार्य सम्पादन समितिका सदस्य रहेको, अधिकांश रहेको कारणले गर्दा त्यो दबाब सिर्जना भयो, सरकारमा जाने दबाब सिर्जना भयो, मन्त्री हुनु थियो। त्यो दबाबलाई अध्यक्षजीले स्वीकार गरिदिनु भयो र जाने पक्षतिर ढल्किदिनु भयो, जसका कारणले पार्टी सरकारमा गयो। कमल थापाजीलाई लगाएको आरोपलाई हामीले खण्डन गर्न सकेनौँ, पुष्टि गर्नुपर्ने अवस्था आयो। राजेन्द्र लिङ्देन पनि सरकारमा जाने रहेछ नि त, आखिर किन चेन्ज गर्नु परेको थियो त अध्यक्ष भन्ने खालको आरोप हामीले सहनु पर्यो। त्यसपछि हाम्रो पार्टीप्रति जुन एउटा लहर चलेको थियो त्यो लहर ब्रेक भयो।
होइन, आज पार्टी लथालिङ्ग भत्तामुङ्ग अवस्था आइपुग्यो।
म भन्दैछु,
सुन्नुहोस् न गिरीजी,
छैन छैन, लथालिङ्ग भएको छैन।
एउटा कुरा म भन्दैछु, सुन्नुहोस्
कमजोर भयो क्या हेमजी,
8-10 जनाले गलत बाटो समाउँदैमा
सुन्नुहोस्,
उहाँले थ्रेट गरिसक्नुभयो राप्रपा विघटन हुन्छ भनेर,
पार्टी लथालिङ्ग हुँदैन। छैन छैन, उहाँहरूले सके भए अस्ति नै गरिसक्नुहुन्थ्यो।
म एउटा कुरा सुन्नु, ऋषिजी ऋषिजी
उहाँहरूको त आइसक्यो योजना,
8-10 जनाले गर्दैमा पार्टी विघटन हुँदैन।
ऋषिजी
हेर्नुहोस् अहिले हेर्नुहोस्,
समानान्तर गठन गरिसक्नुभयो कमिटीहरू।
ऋषिजी ऋषिजी एउटा कुरा म भन्दैछु,
राप्रपा खुलेको 35 वर्षमा तपाईँले बाहिर हेर्नुहोस्, सार्वजनिक रूपमा हेर्नुहोस्, राप्रपाको उचाइ तलबाट माथि पुगिसकेको छ। केही कमी कमजोरी भयो होला, त्यो त हामी भित्र बसेर छलफल गर्ने हो नि।
म त्यो अघिको कुरा म पुरा गर्दै थिएँ। कुरा के छ भन्नुहुन्छ भने सरकारमा जाने बेलामा सुन्नुहोस् न, म त तपाईँलाई भन्दैछु, होइन तपाईँलाई भन्दैछु, अलिकति कुरा भन्दैछु।
होइन, सरकारमा जाने कुराको अब आजको दिनमा चाहिँ च्याप्टर क्लोज भइसक्यो, किनभने एउटा प्रक्रिया गइसक्यो। मेरो प्रश्न सुन्नु,
होइन, त्यो त पार्टीभित्र त को कोले के के भन्यो त्यो अब त्यो च्याप्टरै सकियो।
राष्ट्रिय प्रजातन्त्र
त्यो कुरा अहिले यो कथा हालेर त काम लागेन नि।
पार्टी गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विरोधी पार्टी हो, बुझ्नुभयो? हामी त्यो सरकारमा जाँदाखेरि न्यूनतम साझा समझदारी भन्ने एउटा पत्र हुन्छ, तपाईँलाई थाहा छ, त्यसमा हामीले सही गर्नुपर्छ। त्यसको सिरानमा के लेखाएको थियो थाहा छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्नका लागि हामी त्यसकारण जाने हो सरकारमा। त्यो नै गलत भएको थियो।
त्यो गलत कसले गरेर थाहा छ तपाईँलाई?
हामीले त्यो पत्रमा हामीले सही गरे, जुन सही गऱ्यौँ,
त्यो पत्रमा पार्टीका महामन्त्री डाक्टर धवल शमशेरलाई पठाएको, उहाँले
जसले गरे
धवल शमशेर हस्ताक्षर गर्नुभएको छ,
सही गरेर आएको। हेर्नुहोस्, त्यो कुरा भन्नु पऱ्यो नि, जाने प्रतिनिधिले त त्यो कुरा पढ्नु पऱ्यो नि, कि पढ्न जाने छैन भन्नु पऱ्यो, कि पार्टीमा आएर छलफल गर्नु पऱ्यो।
पनि त्यो गलत भयो, त्यो गलत भयो, त्यो गलत भयो, त्यो गलत भयो र त्यो साझा समझदारीमा सही नगरेसम्म, त्यो सही नगरेसम्म सरकारमा जाने कुरो हुँदैन थियो।
प्रस्थान बिन्दु गलत त्यहाँबाटै सुरु भएको,
त्यो गलत भयो,
प्रस्थान बिन्दुको गलत, सरकारको न्यूनतम साझा कार्यक्रममा हस्ताक्षर गर्नुभयो धवल शमशेर, त्यहाँबाट सुरु भयो।
त्यहीँबाट सुरु भएको,
गलत त्यो पार्टीले गलत बाटो लियो, त्यसकारण पार्टी स्खलित हुन गयो।
गलतै त्यहाँबाट सुरु भएको।
हामीले पार्टीमा अहिले हामी धेरै उचाइमा गइसकेका छौँ भन्ने जुन भएको छ, गएको उपनिर्वाचनमा हेर्नुभयो, उपनिर्वाचनमा हाम्रो भोट सबै घटेको छ, त्योभन्दा पहिले हामीले प्राप्त गरेको मतभन्दा पनि तल झरेका छौँ। यो हामी सबैको कमी कमजोरी हो, मैले कसैलाई औँल्याउन खोजेँ होइन, अध्यक्षको कमी कमजोरी मात्र भनेको छैन, हामी सबैको कमी कमजोरी। किनभने पार्टीलाई जुन तहमा हामीले जनताको बिचमा लिएर जान पर्ने थियो र गर्न खोजेका थियौँ, त्यो कुरा ब्रेक भएर हामी पछाडि फर्क्यौँ। त्यसैले जनताले हामीलाई विश्वास गर्ने बाटो रोकियो। म नेतृत्वलाई अहिले पनि आग्रह गर्न चाहन्छु, सबैलाई मिलाएर जानु।
तर तपाईँले आज किन काठमाडौँ जिल्लाको समानान्तर कमिटी किन गठन गरेको त?
गलत कुरा, गलत कुरा।
आइसक्यो बाहिर समाचार,
एउटा कुरा के हुन्छ भने
राप्रपा फुटाउने धवल शमशेरको चाहना, ग्राफिक डिजाइन।
हामी कुनै पनि भातृ सङ्गठनलाई हस्तक्षेप गरेर हाम्रो पक्ष र तेरो पक्ष नभनिकन स्वतन्त्र रूपबाट अधिवेशन हुन दिनुपर्छ, अधिवेशन हुनुपर्छ। आज जे भयो त्यो गलत भएको होला, म त्यसलाई गलत नै भन्छु। निष्पक्ष रूपबाट गर्नुपर्छ र स्वतन्त्र रूपबाट गर्न दिनुपर्छ। हामीले कसैले हस्तक्षेप गर्नु हुँदैन। म त्यो पक्षमा छु।
बुझ्नु भएन? यहाँ तपाईँहरूले फुटाउनु भयो अथवा के गर्नुभयो, यो सबै कुरा चाहिँ मलाई जुन आरोप लगाउनु भएको छ यस पक्षमा म छैन र जे कुरा भयो त्यो गलत भइगयो।
होइन, तपाईँहरूले आज जसरी पार्टीलाई विभाजनको बिन्दुमा पुर्याउनु भएको छ नि, धवल शमशेरले किन विद्रोह गरिरहनु भएको छ मलाई बताउनुहोस् त, ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन धवल शमशेरजीको भर धवल शमशेर सुन्नुहोस्, धवल शमशेरजीले सुरुदेखि नै के भन्नुभएको छ भने हामी त सँगै छौँ नि त, हामी तिनजना चारजना साथीहरू त सँगै छौँ।
कहाँबाट सुरु भयो विभाजनको बिउ, द्वन्द्वको विवादको बिउ?
उहाँले के भन्नुभएको छ भने सामूहिक रूपबाट निर्णय गरेर जाउँ, जे गर्नुपर्छ सल्लाह गरेर जाउँ, म तपाईँलाई सहयोग गर्न तयार छु, होइन? हामी सुन्नुहोस्
तर हेमजङजीले भन्नुभयो 40-60को कुरा, पार्टीमा फेरि भागभन्डा
सुन्नुहोस् न, त्यो कुरा के भन्नुभएको छ मलाई थाहा छैन।
उहाँले दिइसक्नु प्रमाण।
हेमजी, म र धवलजी तिनजना राजेनजीको घरमा गएर हामीले पार्टीलाई मिलाएर लिएर जानुपर्छ, तपाईँहरू दुईजना मिल्नुहोस् भनेर उहाँले र मैले नै प्रस्ताव गरेँ।
अनि खोइ त मिल्या, तपाईँ मिल्नुभयो?
सुन्नुहोस् न, अध्यक्षजीले म भोलिबाट सुन्नुहोस्, उहाँ साथी हुनुहुन्छ, अध्यक्षजीले के भन्नुभयो, म भोलिबाट सब मिलाएर जान्छु, सँगै सल्लाह गरेर जाउँ भन्नुभयो।
तपाईँले सहयोग गर्नुभयो अध्यक्षलाई?
त्यसपछि उहाँले धवलजीसँग सल्लाह गर्नुभयो गर्नुभयो भने थाहा छैन। फेरि धवलजीले के भन्नुभयो, हिजो सबै तपाईँहरूको अगाडि यसो गरेर होइन कुरा, खोइ त आज चाहिँ अर्को निर्णय गर्नुभयो। यी यावत कुराहरू उहाँहरूको बिचमा के समस्या भयो त्यो कुरा छ। तर जे होस् उहाँ अध्यक्ष हो, अध्यक्षले के गर्नुपर्छ, सामूहिक रूपबाट सबैलाई लिएर जानुपर्छ।
होइन, अध्यक्षलाई तपाईँले पनि त मान्नु पर्ला, सम्मान दिनु पर्ला, उहाँको कुरा तपाईँले सुन्नु पर्ला, निर्देशनलाई तपाईँले आत्मसात गर्नु पर्ला।
अनि उहाँलाई
अध्यक्षलाई अपमान
सम्मान नदिएको,
अब यसो भयो,
गर्ने त्यही पार्टीमा बस्ने
सुन्नुहोस् न,
अब ऋषिजी, अब
जस्तो हेमजङजी
उहाँलाई सम्मान नदिएको, उहाँलाई असहयोग गरेको कुनै
यसो भयो, अब यो मात्रै कुरा गरेर भएन,
ठ्याक्कै।
उदाहरण छन्?
होइन होइन, ठिक छ, उहाँले भनेको कतिपय हामीले मिलेर जानुपर्छ, तपाईँहरू सल्लाह गरेर जानुपर्छ हामीले भनेको।
अब त च्याप्टर क्लोज भइसक्यो।
तर के भयो भने हाम्रो अगाडि मिलेर जाने भन्ने उहाँ व्यक्तिवादी कुरा गर्न थालेपछि त मिल्ने कुरा भएन, पहिलो कुरा। र एउटा निर्वाचित अध्यक्षले कुनै व्यक्तिसँग ह्रस्व दीर्घ कमा फुल स्टप सबै सल्लाह गर्न सम्भव हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, सल्लाह गरे अनुसार त उहाँलाई त पार्टीको सङ्गठन विभाग प्रमुख बनाइयो नि। सङ्गठन विभाग प्रमुख भनेको हाम्रो पार्टीको विधान अनुसार केन्द्रमा नीति निर्माण गर्ने, नीतिगत निर्णयहरू गर्ने, तर उहाँले त्यसलाई प्यारलल संस्थाको रूपमा जिल्ला जिल्लामा प्रदेश स्तरमा पनि सङ्गठन विभागको चाहिँ के अरे कमिटीहरू गठन गर्न थाल्नुभयो एकातिर। अर्कोतिर अब उहाँहरू कस्तो गलत बाटोमा जानुभयो भने आन्दोलन गर्ने कुरा, हामीले त अधिवेशन गर्ने बित्तिकै पार्टी चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापनालाई आन्दोलन गर्ने भएर गयो भने आन्दोलन गर्दा पार्टीको झन्डा, हाम्रो पार्टीको झन्डा झुकाउनु पर्छ रे, राष्ट्रिय झन्डा मात्रै बोक्ने रे। हेर्नुहोस्, त्यसपछि त्यति मात्रले भएन, नेतृत्व मान्छेले तिरस्कार गरिसकेको लौरो टेकेर बैशाखी तिर टेकेर हिँड्ने मान्छे चाहिँ नेतृत्व हुने रे। ए बाबा, 45,000 4500 जनप्रति के अरे पार्टीको प्रतिनिधिले छानेर पठाएको आफूले निर्वाचित अध्यक्ष चाहिँ नेतृत्व हुँदैन भन्नेदेखि लिएर धेरै हरकत गएहरू भएपछि वास्तवमा यो स्थिति पैदा भयो।
अहिलेको आजको विभाजनको बिउ अथवा द्वन्द्वको विभाजनको बिउ।
स्थिति त्यो यो कारण यो त्यसको बिउ त त्यो हो र त्यो कुरा तपाईँहरूले देखिहाल्नु भएको छ नि। के भयो अहिले स्थिति हेर्नुहोस् त। हुँदा हुँदा हाम्रो साथीहरूले के गर्नुभयो भने आन्दोलनको नाउँमा 44वटा पार्टीहरू, हाम्रो श्रद्धेय के अरे केशरबहादुर विष्ट, हाम्रो दुर्गा प्रसाई, हाम्रो चाहिँ कमल थापा लगायतको 44वटा पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटै हैसियत हो। पार्टीको हैसियत पार्टीको चाहिँ भुइँ के अरे माटोमा मिलाएर अनि राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो हुन्छ, एउटा कुरा। दोस्रो कुरा, पार्टीका नेताहरू, मैले अघि नै भने हाम्रो मुकुन्द श्यामजी मभन्दा उमेरले पनि राजनीतिले पनि धेरै कुराले मभन्दा धेरै जान्ने हुनुहुन्छ, सिनियर हुनुहुन्छ। तर उहाँहरू जतिको व्यक्तिले पार्टीभित्र छलफल गर्ने कि अब हामी गएर नवदुर्गा पार्टी प्यालेसमा गएर के अरे हामी के अरे उ गर्ने, गुटबन्दी गर्ने, अर्काको घरमा गएर गुटबन्दी गर्ने, के गर्ने ल भन्नुहोस् त। अनि हस्ताक्षर सङ्कलन गर्दै हिँड्ने,
तर राजेन्द्र लिङ्देन अन्त त नवराज सुवेदीकै पछि लाग्नुभयो फेरि।
को लाग्नुभयो,
राजेन्द्र लिङ्देन तपाईँको पार्टीको अध्यक्ष, उहाँले नेतृत्व नवराज सुवेदीलाई मान्नुभयो, नेतृत्व दिनुभयो, आन्दोलन भयो।
कसरी लाग्नुभयो? होइन, यता सुन्नुहोस्, होइन हामीले मानेको होइन, भएको के हो भने यता सुन्नुहोस्, नवराज सुवेदी, राजेन्द्र लिङ्देन, कमल थापा, के अरे केशरबहादुर विष्ट, चारजनाले सल्लाह गरेर आन्दोलन हाँक्ने भन्ने कुरा पछिल्लो समय भएछ हामीले सुनेको।
ठ्याक्कै भन्नुहोस् न,
तर नवराज सुवेदीले कहिल्यै पनि राजेन्द्र लिङ्देनले आज मिटिङ छ, आज यो गर्नु छ कहिल्यै भन्नु भएन। त्यसको परिणाम के भयो? एक हप्तासम्म आन्दोलन गर्ने भनिएको थियो नि। एक हप्ता आन्दोलन गर्दाखेरि तेस्रो दिनदेखि मान्छे कति भयो? पहिलो कुरा पछिल्लो समयमा।
आन्दोलन तुइयो भन्नुहोस् न,
दोस्रो कुरा, उहाँहरूले कस्तो गलत गलत कुरा भयो तपाईँले सोधिहाल्नुभयो, यो भन्न नपर्ने कुरा भन्न नहुने र भन्न नपर्ने कुरा भन्नु पर्यो।
होइन भन्नुहोस् न जनतालाई भन्नुहोस् त।
कहाँ कहाँबाट पैसा ल्याउनु भयो आन्दोलन जिल्ला जिल्लाबाट आउनु साथीहरूलाई लजिस्टिक सपोर्टको लागि? यदि उहाँहरू पार्टीको नेता हो, पार्टीको कार्यकर्ता हो भने त्यसलाई संस्थागत गर्नुपर्छ कि पर्दैन? अहिले सोध्नुहोस्, बाहिर बाहिरबाट आएका साथीहरूलाई 7 दिनसम्म एकजनाले 1000 रुपियाँ पाउँछ भनेछन्, पहिलो दिन दिएछन्।
त्यो पैसा गोजीमा हाले झम पारे,
कसरी दियो थाहा छ?
कसरी त्यो भन्नुहोस् त
पार्टीको केन्द्रीय हाम्रो कोषाध्यक्ष छ नि, आर्थिक समिति छ होइन, केन्द्रीय सचिवालय छ, त्यहाँबाट त दिइएन। व्यक्ति व्यक्तिले आफ्नो व्यक्ति के अरे यो गुटबन्दी गर्नको लागि पैसा दिने, अनि दोस्रो दिनदेखि बिचरा जिल्ला जिल्लाबाट उहाँ कञ्चनपुर, उहाँ के अरे सुदूरपश्चिमबाट आएका, सुदूरपूर्वबाट आएका, उत्तर दक्षिणबाट आएका साथीहरूले पैसा तपाईँहरूलाई पैसा दिनको 1000 दिन्छ भनेर आएको मान्छेले भोलिपल्ट पैसा पाउन छोड्यो। अनि ती मान्छेहरू बस्छन् अनि आन्दोलन हुन्छ। पार्टीले के भनेर पठाएको थियो भने तपाईँहरू खुसीले आफै खर्च गर्ने गरी आउनुहोस् है, नसक्ने साथीहरू नआउनुहोस् भनेको। तर यहाँ त एक थरीले पैसा पाउँछ आउनुहोस् भने, पैसा त दिएन। पछि थाहा भयो करोडौँ रुपियाँ बाँडिएर छ। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने, त्यसको म निर्वाचित केन्द्रीय नेता भन्ने, त्यसको ठुलो नेता हुँ भन्ने, नवराज सुवेदी म पार्टीको चाहिँ कार्य सम्पादन समितिको सदस्य भन्ने, ठुलो मान्छे भन्ने, यो पार्टी बनाउन हिँड्यो कि पार्टी बिगार्न हिँड्यो उहाँहरू? यहीँबाट प्रश्न हुँदैन ऋषिजी, भन्नुहोस् त।
मुकुन्दजी, हेर्नुहोस् त, गम्भीर आरोप है, तपाईँहरूले आन्दोलन तुहाउनु भयो क्या, कसरी गलत हुन्छ?
यो कुरा गलत कुरा। ऋषिजी
आइसक्यो कारण आधार।
एकदम भएको यही हो। यो कुरो अहिलेसम्म मैले उहाँले भनेको कुरा यो भएकै यही हो।
ऋषिजी
हेमजङजीले आज प्रष्ट पार्नुभयो,
उहाँलाई थाहा नपाएको हुनसक्छ, भएको त्यही हो।
सबभन्दा
तपाईँले खण्डन गर्न सक्नुहुन्छ?
ऋषिजी सबभन्दा
आधार छ।
म मान्छे पनि भनिदिन सक्छु को कसले कति बाँड्यो भनेर।
अनि कति कति पैसा बाँड्यो,
पार्टीको एउटा महामन्त्रीले झोला बोकेर ल्यायो, अर्को महामन्त्रीले के अरे बिटा बिटा बाँड्दै हिँड्यो।
ऋषिजी यो विषयमा मलाई केही कुरा
अनि
हेर्नु, उहाँलाई थाहा नहुन सक्छ, होइन, थाहा नहुन सक्छ, गलत त्यहाँबाट भएको र त्यही कामलाई ढाकछोप गर्दै हाम्रो आदरणीय मुकुन्द श्यामजी पनि हिँडिदिनु भयो।
थाहा छैन। कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्। के हुन्छ भने धवल शमशेर राणाजीले के गर्नुभयो अथवा कसले के गर्यो त्यो व्यक्तिगत म आरोप प्रत्यारोप कसैलाई लाउन चाहन्न र मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन?
सुन्नुहोस् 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 सुन्नु सुन्नुहोस् सुन्नुहोस्।
हेमजङ गुरुङले भन्नुभयो बोरामा पैसा ल्याएको, झोलामा पैसा ल्याएको,
यो सम्पूर्ण
त्यो गलत पैसा बाँडिएपछि जहाँबाट पैसा आउने भन्थ्यो त्यहाँबाट पैसा आउनु छोड्यो,
गलत हातमा गयो नि त पैसा,
अनि पैसा आएन नि।
उहाँले जे कुरा
गलत व्यक्तिको हातमा गयो पैसा।
हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना होस् भनेर चाहने मान्छेले जुन सहयोग गरेको थियो नि, भोलिपल्ट त्यो मिसयुज भयो भनेर पैसा दिनु छोड्यो।
हेमजीले जे कुरा भन्नुभयो यो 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 पार्टीलाई गलत आक्षेप लाग्ने खालको कुरा उहाँले गर्नुभयो, जुन कुरामा मेरो कुनै सहमति छैन।
आक्षेप कुरा म त उहाँहरू
सुन्नुहोस्
वास्तविकता भन्नुभयो नि त उहाँले त।
त व्यवहारमा गरिरहनु भएको छ, म
आन्दोलन कसरी तुइयो?
सुन्नुहोस्, अर्को कुरा मैले सुने यो कुरा मैले नसुनेको कुरा म भन्न सक्दिनँ।
त कुरा मात्रै गरिरहेको छु, उहाँहरूले गरेको कुरा म भन्दैछु।
अर्को कुरा सुन्नुहोस्, के हुन्छ भने नवराज सुवेदीजीको नेतृत्वमा किन आन्दोलन भयो अथवा आन्दोलन समितिको संयोजक उहाँ किन बन्नुभयो भन्ने कुरामा हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा आन्दोलन हुनु राम्रो कुरा थियो।
राजनीतिक दलको नेतृत्व आन्दोलन भएको सफल हुन्थ्यो नि त।
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस्, भएको भए राम्रो थियो।
आज आइसक्यो त तथ्याङ्कहरू।
सुन्नुहोस्, भएको भए राम्रो थियो।
पहिले राजनीतिक दलले आन्दोलन गरेर देशभरि मान्छे आएको थिएनन्, अहिले मान्छे आए।
म भन्दैछु, सुन्नुहोस् न, मेरो कुरा क्लियर गर्नु दिनुहोस् न।
काठमाडौँकै मान्छे आएन कार्यकर्ता,
अब सुन्नुहोस्, राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा आन्दोलन समिति गठन भएको छ। आन्दोलन परिचालन समितिको संयोजक धवल शमशेर राणा बनाएको छ। दुई दुईवटा केन्द्रीय समितिले निर्णय गरेको छ। आन्दोलन हामीले गर्छौँ भनेको 2 वर्षदेखि हामीले त्यसबारेमा सोचिराखेका छौँ, तर गर्न सकिरहेका छैनौँ। पछि केन्द्रीय समितिले नै के निर्णय गर्यो भन्नुहुन्छ भने राजावादी राष्ट्रवादी जुनसुकै सङ्गठनलाई पनि आन्दोलनमा सरिक गर्नका लागि समिति नै गठन गरेर छलफल गर्ने, वार्ता गर्ने समिति नै बनाइयो। रविन्द्र मिश्रजीको संयोजकत्वमा एउटा समिति बन्यो जसले विभिन्न सङ्गठनहरूसँग कुरा गर्यो, वार्ता गर्यो। आन्दोलन सामूहिक रूपबाट गरेपछि मात्रै सफल हुन्छ भन्ने आम नेपाली जनताको अवधारणा थियो। तर भयो के, ती जति पनि सङ्गठनहरू थिए तिनले न कमल थापाको नेतृत्व राजेन्द्र लिङ्गदेनले स्वीकार गर्ने, न राजेन्द्र लिङ्गदेनको नेतृत्व केशरबहादुरले स्वीकार गर्ने, कसैले पनि स्वीकार गर्न नसक्ने भइसकेपछि सुन्नुहोस् न, गलत कुरा।
तपाईँहरू दुर्गा प्रसाईको पछि लाग्नुभयो क्या, धवल समितिबाट
एकदम होइन। दुर्गा
पार्टीको
लाग्यो होइन।
प्रसाईसँग वार्ता गर्न त धवल शमशेर मै गएको हो होइन, हामी होइन, छुट्टै होइन, छुट्टै कुरा उहाँहरूले गर्नुभयो होला।
राजेन्द्र लिङ्गदेनजी पनि जानुभयो, राजेन्द्र लिङ्गदेनजी पनि जानुभयो, दुर्गा प्रसाईको घरमा गएर हात मिलाएर राजेन्द्र लिङ्गदेनजी पनि आउनुभयो होइन, पटक पटक
पार्टीको आधिकारिक रूपमा त म र धवल शमशेरजी गएको थियौँ।
जानुभयो, फेरि राजेन्द्र लिङ्गदेनजी पनि जानुभयो।
तर समस्या के भयो भने उहाँले भन्नुभयो रविन्द्र मिश्रजी हाम्रो वरिष्ठ अध्यक्ष उपाध्यक्ष होइन, उहाँहरूले प्रस्तावै कस्तो गर्ने भने दुर्गा प्रसाईलाई नेता मान्न सक्ने, हेर्नुहोस् है, केशरबहादुरलाई नेता मान्न सक्ने, पार्टीको अध्यक्षलाई नेता मान्न नसक्ने प्रस्ताव लिएर जानुभयो उहाँहरू त थाहा भयो नि पछि होइन।
म भन्दैछु अब के भयो के जब कसैले कसैको नेतृत्व
दुर्गा प्रसाईले त्यहाँबाट टेर्न छोड्यो, हेर्नुहोस्, ए यस्तो राजेन्द्र लिङ्गदेन राप्रपा चाहिँदैन के छ त्यहाँ भनेको किन भने होला भन्नुहोस् त।
नवराज
हाम्रो साथीहरू नै यो विसर्जनवादी काममा लाग्नुभयो, त्यसपछि बिग्रियो।
सुवेदीको नेतृत्वमा जुन आन्दोलन समिति गठन भयो, त्यो आन्दोलन
नवराज सुवेदीको पनि फेरि रमाइलो छ कुरा, रमाइलो कुरा छ।
जस्तो भन्नुहोस् त रमाइलो कुरा।
उहाँलाई मैले एकदम माथिबाटै मलाई तोकियो भन्यो, आखिरमा त होइन रहेछ।
औरेबारीले तपाईँले अगाडि बढ्नु नेतृत्व गर्नु भनेर पार्टीभित्र यसो गलत कुराहरू पार्टीभित्र ल्याएर कुरा गरेपछि पार्टी अगाडि बढ्छ? पार्टी बनाउने कि राजेन्द्र लिङ्गदेन गलत भयो, राप्रपा त गलत थिएन नि।
अब
राप्रपा यत्रो गलत गतिविधि गर्नुहुन्छ अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन भएपछि तपाईँहरूलाई थाहा छ कुन किसिमले पार्टीको चाहिँ हैसियत बढाएको छ। तर उहाँहरू एकलौटी रूपमा ए बाबा राजेन्द्र लिङ्गदेनको रिसले पार्टीलाई ध्वस्त गर्न पाइन्छ
तर तपाईँले पार्टी चाहिँ सिद्ध्याउनु भयो।
भागवती सुन्नु, ऋषिजी
आज हेमचन्दजीले सबै कुरा भन्नुभयो, पैसा लिनुभएछ तपाईँले नारायणटीमा अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई लिएर जानको लागि, तपाईँलाई थाहा छैन,
सुन्नुहोस् सुन्नुहोस्, यो होइन, मलाई यो विषयमा केही कुरा थाहा छैन र मलाई यो विषयमा म स्पष्ट गर्न सक्दिनँ। सुन्नुहोस्, कुरा के हो भने नवराज सुवेदीको नेतृत्वमा कसैले तोकेको वा गरेको भन्दा पनि कसैले कसैको नेतृत्व स्वीकार गर्न नसक्ने अवस्था भएपछि सबै बसेर, उहाँहरू समेत बसेर सबै बसेर यो नेतृत्व अगाडि बढाउनुपर्छ भनेर आन्दोलन समितिको अध्यक्ष बनाएर उहाँकै नेतृत्वमा आन्दोलन पनि भयो जेठ 15 गते, तपाईँले देखिरहनु भएको छ। त्यही आन्दोलन फागुनबाट सुरु गर्नुपर्ने कुरा बर्खा लागेपछि सबै एक ठाउँमा जाने वातावरण बन्यो, जसका कारणले आन्दोलन समाप्ति हुने बाटोमा गएर बर्खा लागिसकेपछि सिद्धिने कुरा थियो, बुझ्नु भएन?
होइन। पार्टीले त हामी जिल्ला जिल्लामा 7वटा प्रदेशमा गर्दै हामी आएकै हो नि।
त्यसैले
देशभरि गरेकै हो नि,
2 वर्ष पहिले चैत 25 गते काठमाडौँमा गरेकै हो।
यी यावत कुराहरूमा धेरै कुराहरू छन् जुन कुरा हेमजीले पनि बोल्न सक्नुहुन्न, मैले पनि बोल्न सक्दिनँ।
अब राजेन्द्र लिङ्गदेनले पार्टीले गरेको नेतृत्व उहाँलाई स्वीकार भएन होइन।
हेर्नुहोस्, बुझ्नु भएन?
दुर्गा प्रसादले गरेको कुरा जसले राप्रपा हुने केही पनि होइन, राजेन्द्र लिङ्गदेन को हो र भन्ने मान्छेको नेतृत्व स्वीकार गर्न तयार, पार्टीको कार्यकर्ताले निर्वाचित गरेको, जनताले निर्वाचित गरेको मान्यलाई चाहिँ स्वीकार गर्न तयार नभएपछि त नियतको सोच बनाउनु पऱ्यो
राजनीति भनेकै केही होइन।
उहाँको होइन, उहाँको नेतृत्व स्वीकार नगर्ने पार्टीभित्र कोही पनि होइन।
परेन? भएको त त्यहाँबाट हो नि बिग्रेको त।
सुन्नुहोस् है, होइन
तर तपाईँले दुर्गा प्रसादलाई मान्नुभयो, नवराज सुवेदीलाई मान्नुभयो, केशरबहादुर विष्टलाई मान्नुभयो, कमल थापालाई मान्नुभयो, तर राजेन्द्र लिङ्गदेनलाई
पार्टीभित्र राजेन्द्र लिङ्गदेनको नेतृत्व, सुन्नुहोस्
हामी नवराज सुवेदीले पनि मान्न
तपाईँले
न,
सक्थ्यौँ,
अस्वीकार गर्नुभयो क्या जहिले।
राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हुनु हुँदैन भनेर पार्टीको कसैले पनि भनेको छैन,
नवराज सुवेदीलाई पनि हामी मान्न सक्थ्यौँ। पार्टीमा छलफल भएर ल नवराज सुवेदी मान्छे सिनियर मान्छे हामी बनाउँ, हामी मान्न सक्थ्यौँ, हाम्रो आदरणीय नेता हो।
कसैले पनि भनेको छैन त्यो कुरा।
तर बाहिरबाट गएर झस्केलाबाट गएर अरू मार्फत उहाँबाट संयोजक घोषणा गराउने अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्नै पर्ने,
हेमजीले यो कुरा जानी जानी गर्नुभएको छ वा नजानेर गर्नुभएको छ मलाई थाहा छैन।
जानी जानी होइन भएकै यही हो।
राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा आन्दोलन हुनु हुँदैन भनेर पार्टीभित्रको कुनै तहमा कसैले पनि भनेको छैन, बुझ्नु भएन?
तर तपाईँले
कुरा
त्यो त देखियो
नेतृत्वमा राजेन्द्र
सुन्नुहोस्
नि, त्यो त उहाँले भनेर
लिङ्गदेनलाई लिएर जान चाहनु
न,
भएन, यो त देखियो नि, प्र्याक्टिसमै
भएन।
कुरा के हो भने राजेन्द्र लिङ्गदेनजीको नेतृत्व कमल थापा के अरे केशरबहादुर विष्टजीले स्वीकार नगर्ने, उहाँहरूको नेतृत्व राजेन्द्र लिङ्गदेनले स्वीकार नगर्ने
देखियो नि। कमल थापाले, तपाईँले सुन्नुभयो नि, कमल थापाले यो आन्दोलन राजेन्द्र लिङ्गदेनको नेतृत्व भएन भने आन्दोलन सफल हुँदैन भनेर त सार्वजनिक रूपमा
होइन, मसँगै भने अन्तर्वार्ता भनेको छ,
भन्नुभयो। जेठ 15 गते,
भन्नुभएको छ।
होइन
जेठ 15 गते भन्नुभयो,
अनि कसरी अनि उहाँले
कमल थापाले भन्नुभएको छ,
जेठ 15 गते भन्नुभयो, जेठ 15 गते भन्नुभयो, जेठ 15 गतेको आन्दोलनको बेला भन्नुभयो, त्योभन्दा अगाडि भन्नुभएको थिएन, बुझ्नु भएन?
कमल थापाले स्वीकार गरेन कसरी भन्नुहुन्छ होइन? यो त कपोल कल्पित कुरा गरेर भएन नि।
त्योभन्दा अगाडिका मिटिङहरूमा उहाँहरूको बिचमा यही समस्या भइरहेको थियो।
होइन मसँग भन्नुभएको थियो, राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा हामी आन्दोलनमा जान तयार छौँ भन्नुभएको थियो मसँग।
तर उहाँले त्यो होइन, ठिक छ, त्यो गएको भए राम्रै हुन्थ्यो।
कमल थापाले जनता जान चाहन्छन् भन्नुभएको थियो।
तर नवराज सुवेदीको संयोजकत्वमा आन्दोलन गर्दा पनि के बिग्रिन्थ्यो? हाम्रै पार्टीको नेता हो नि उहाँ, के फरक पर्ने कुरा थिएन।
नवराज सुवेदीको नेतृत्व मैले भने नि, पार्टीको आधिकारिक फोरममा निर्णय गरेर हामी मान्न तयार थियौँ, झस्केलेबाट अरूबाट निर्देशित भएर मान्ने।
तर कुरा के हो भन्नुहुन्छ भने
अनि पार्टीको सबभन्दा त्यो 44वटा पार्टीमध्ये सबभन्दा ठुलो पार्टी त राप्रपा थियो नि होइन? राष्ट्रिय मान्यता प्राप्त, सदनमा चाहिँ के अरे प्रदेशमा र केन्द्र गरेर 42वटा पार्टी सांसद भएको, 77 जिल्लामा सङ्गठन भएको पार्टी त राप्रपा हो नि। राप्रपाको अध्यक्षलाई थाहा नहुने अनि हामीले मिडियाबाट फेसबुकबाट थाहा पाएर अनि कार्यक्रममा हामी जाने, अनि त्यही हो पार्टीको नेताले गर्ने क्रियाकलाप, त्यही हो, पार्टी अगाडि बढ्छ त्यसरी।
अब यो होइन, यो हेमजीले भन्नुभएको कुरा
होइन, धवल शमशेर त दुर्गा प्रसाईकै नेतृत्वको आन्दोलनमा गएको हो नि त, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ, कसरी गलत हुन्छ भने स्वीकार्नु भएको छ
त्यो पनि गलत कुरा हो, गलत कुरा। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
गएकै उहाँहरू दोहोरै तेह्रै
जनआन्दोलन समिति।
सुन्नुहोस्, चैत्र 15 गते
एक वर्ष धवल शमशेर र रविन्द्र मिश्रले आन्दोलनको, हेर्नुहोस्, आन्दोलन समितिको परिचालन समिति हामीले हो, प्रस्ताव गर्ने मै हो, आन्दोलन समितिको मूल समितिको संयोजक केन्द्रीय अध्यक्ष, परिचालन समितिको संयोजक हाम्रो महामन्त्रीले बनाउने सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्थ्यो। धेरै पटक उहाँले आन्दोलन कुरा गरेपछि उहाँलाई नै संयोजक बनाउने हामीले नै भनेको प्रस्ताव मैले राखेँ। तर रविन्द्र मिश्रले हाम्रो धवल शमशेरले के गर्नुभयो, 6 महिनाभन्दा बढी त दुर्गा प्रसाई, केशरबहादुर विष्ट को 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 कोसँग आन्दोलन सँगै गर्ने भनेर टाइम लस गर्नुभयो। हेर्नुहोस्, अहिले अरूलाई दोष दिएर उम्किन पाइन्छ?
यो राज संस्था पुनर्स्थापना तथा हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलन र मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा ठुलो पार्टी भए तापनि हाम्रो, सुन्नुहोस्, हाम्रो पार्टीले मात्रै सफल हुन सक्ने अवस्था नभएका कारण र आम नेपाली जनताको अवधारणा के थियो भन्नुहुन्छ भने सबै राष्ट्रवादी शक्ति एक ठाउँ
आन्दोलन गर्न जानु पऱ्यो नि हामी त। हेर्नुहोस्, पार्टीले संस्थागत रूपमा हामीले आह्वान गऱ्यौँ सबै आउनुहोस् भनेर।
तर अहिले आएर कहाँ पुर्याइदिनु भयो, भित्तामा पुर्याउनु भयो।
भइदियोस्, सुन्नुहोस् न, एक ठाउँमा भइदियोस् भन्ने
कहीँ पुगेको छैन, कहीँ पुगेको
अब तपाईँहरूको कमजोरी
जनताको धारणा अनुसार,
छैन। जसको नियत खराब थियो त्यो मान्छे बिस्तारै
एजेन्डै अब
सुन्नुहोस्, जनताको धारणा अनुसार यो आन्दोलन समिति बनेको
बिस्तारै साइड लाग्दैछन्। पार्टीको
सकिसक्यो, राष्ट्र
हो।
मूलधार चाहिँ धेरै अगाडि बढ्दैछ।
फर्किने एजेन्डै अब समाप्त भइसक्यो।
जुन आन्दोलन समितिमा सब हाम्रो पार्टीका अध्यक्ष लगायत हाम्रो पार्टी पनि जेठ 15 को आन्दोलनमा सरिक भयो। कुरा बुझ्नु भएन? नेतृत्व नै, सुन्नुहोस् न, नवराज सुवेदीको नेतृत्व नै अस्वीकार थियो भने
सरिक भएर के गर्ने त, के काम लागेर औचित्यहीन आन्दोलनमा?
चैत 15 गते होइन, चैत 15 गतेको आन्दोलन हेर्नुहोस्, त्यो बेला त होइन, चैत 15 गते दुर्गा प्रसाईले गरे आन्दोलन हो होइन।
जेठ 15 को आन्दोलनमा किन जानुभयो उहाँ? किन जानुभयो? चैत 15 को आन्दोलनको जहाँसम्म कुरा छ, चैत 15 को आन्दोलनमा पनि
चैत 15 गतेको त्यो आन्दोलनको कमान्डर त दुर्गा प्रसाई हो नि, हो कि होइन? सबैलाई थाहा छ। जेठ 15 गते कुरामा 4 जना नेताहरू बसेर ल सल्लाह गरेर गर्ने भनेर सुरु गरेको जेठ 15 गते। त्यहाँ आएको 90% भन्दा बढी राप्रपाकै मान्छे थियो, हो कि होइन? तर त्यसको भोलिपल्टदेखि जब कार्यक्रमहरू
रातारात आन्दोलन कसरी तुइयो भन्दाखेरि पैसाको बाँडफाँडले गर्दाखेरि।
पैसाको बाँडफाँड पनि हो, पार्टीको हाम्रो नेताहरूले, जिम्मेवार नेताहरूले आफ्नो पार्टीको अस्तित्व, आफ्नो पार्टीको नेतृत्वको अस्तित्वलाई स्वीकार्नुभन्दा पनि बरु यो भाँडमा गए जाओस्, यो व्यक्तिगत रिस कारणले अरूलाई मान्दाखेरि यो बिग्रियो। अहिले त हामी त हेर्नु, हामी त भन्न नहुने हेर्नुहोस्, यो आन्दोलनको उहाँहरू लागेको त पैसाको लागि पो लागेको रहेछ कि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउन लागेको रहेछ कि, राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउन लागेको हो कि भन्ने शङ्का भयो कि भएन? राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउने उहाँलाई फाल्ने त महाधिवेशन आएछ नि बाबा, फालिदिउँ न, उहाँले गलत गरेछ भने त सधैँ त अध्यक्ष त हुँदैन होइन।
अब
त्यसैले हाम्रो अनुरोध के हो भने उहाँहरू जतिको जिम्मेवार मान्छेहरू, पार्टीको नेताहरू, आरोप होइन,
हेमजीले पार्टीका नेताहरूलाई गम्भीर आरोप लगाउनु भयो, जुन कुरा गलत कुरा हो।
उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ,
यो त घाम जतिको छर्लङ्ग छ नि, जे कुरा भइरहेको छ
जुन कुरा गलत कुरा हो, यो कुरा मलाई थाहा नभएको कुरा म भन्न सक्दिनँ।
तपाईँलाई थाहा छैन
सुन्नुहोस्, कोही पैसाको लागि र कसैको लागि होइन, बुझ्नु भएन?
होइन, पैसाको लागि हो कि जस्तो देखियो नि
गिरिजी,
सुन्नुहोस्,
यहाँ त,
पैसाकै कारणले आन्दोलन तुइयो
विचारका लागि, सुन्नुहोस्, विचारका लागि, सिद्धान्तका लागि यो पार्टी आन्दोलनमा गएको हो र यो पार्टीका सबै नेताहरू लागिरहेका हुन्।
तुइयो नि।
जेठको 15 गते 17-18बाट वर्षा सुरु हुन्छ भन्ने थाहा पाउँदै सुन्नुहोस् न, फागुनदेखि सुन्नुहोस् न, सुन्नुहोस् न,
होइन? निर्मल निवासबाट आएको 60 करोड रुपियाँ तपाईँले खानुभयो अरे है बाहिर चर्चा, त्यो पैसा कहाँ आएको भन्नुहोस् न।
अब यसो क्या,
फाल्गुनको महिनादेखि
60 करोड
जेठ 15 गते आन्दोलन गर्ने भने हामी बसेर निर्णय गऱ्यौँ, अहिले आएर त्यो गलत थियो भनेर हुन्छ, फाइदा छ?
फाल्गुनको महिनादेखि आन्दोलनमा जानुपर्ने, फाल्गुनको महिनादेखि आन्दोलनमा जानुपर्ने नगएर जेठ 15मा गएर हाम्रो पार्टी आन्दोलनमा गएको छ, जसका कारणले असफल भयो। हेर्नुहोस्, बर्खा लागिसकेपछि आन्दोलन हुने कुरा थियो, फागुनदेखि नै सुरु गर्नु पर्थ्यो नि त आन्दोलनको कुरा, जुन कुरा गलत भयो, बुझ्नु भएन?
वैशाखको 25-26 गतेसम्म त हामीले त यहाँ हामी कार्यक्रम गर्दै थियौँ नि, पार्टीले गरिरहेकै थियो नि।
गलत भयो, गलत बाटोमा गयो।
चैतको 26 गते बल्खुमा हामीले आन्दोलन गरे नि पार्टीले।
जब आन्दोलन समिति बनिसकेको थियो,
चैत 15 गते भएको आन्दोलनले हामी क्षतिविधि भयो कि होइन?
कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन लगायत बसेर कार्यक्रम बनाउनु पर्थ्यो, बुझ्नु भएन?
चैतको 26 गते हामीले गरे आन्दोलन कस्तो भयो हेर्नुहोस् त।
कार्यक्रम बनाएर जानु पर्थ्यो, आन्दोलन कसरी लिएर जानुपर्छ भन्ने वातावरण बनाउनु पर्थ्यो। त्यो नबनाएर हठात हामी चाहिँ जेठ 15 को आन्दोलनमा गयौँ, जसको कारणले बर्खा लाग्यो, पानी पर्न थाल्यो। हाम्रा धेरै कार्यकर्ता किसान थिए, सबैजना फर्केर गए।
होइन, स्पष्ट रूपमा भन्नुहोस् न, पैसा कारणले आन्दोलन तुइयो भन्नुहोस् न,
एकदम गलत कुरा।
त्यो पनि हो, त्यो
कसरी गलत हुन्छ? हेमजङजीले भन्नु
यो
पनि हो
भएन,
आरोपलाई म खण्डन गर्न
होइन,
आधार दिनुभयो, प्रमाण दिनुभयो,
चाहन्छु, यो आरोपलाई म खण्डन गर्न चाहन्छु।
अरू एक्टिभिटी त भयो, त्यो पनि हो एउटा
त्यो पनि हो एउटा।
उहाँले लगाएको कुरा चाहिँ पुष्टि गर्नुपर्छ, यो गलत कुरा हो,
पुष्टि
कसरी गलत हुन्छ?
गलत कुरा हो, कसैलाई पनि
त सबै छर्लङ्ग छ,
उहाँले पुष्टि गर्छु भने
आरोपित गर्नु
सबैलाई थाहा छ नि,
आइसकेको छ बाहिर,
गलत कुरा, एकदम गलत कुरा।
यो सबैलाई थाहा छ नि त्यो कुरा त गलत होइन।
यो गलत कुरा, जुन कुरा मलाई थाहा छैन, यो कुरा गलत कुरा हो,
तपाईँले जे भनिरहनु भएको छ यो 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 हेर्नुहोस्, भएको कुरालाई गलत भन्न थालेपछि यो सजायको भागी हुनुपर्छ।
यो एकदमै गलत कुरा हो। र उहाँले जे कुरा भन्नुभएको छ यो गलत कुरा भन्नुभएको छ, मलाई थाहा छैन यो कुरा, बुझ्नुभयो?
हेर्नुहोस्, यस्तो भन्न हुँदैन, भएको त्यही हो नि, अहिले भएको त्यही हो
तपाईँलाई थाहा छैन
होइन।
थाहा छैन यो कुरा, गलत कुरा।
थाहा नभएको त गलत भन्नु भएन नि त, थाहा छैन भन्नु पऱ्यो होइन।
म यो पार्टीमा जसरी पार्टीका साथीहरूलाई, पार्टीका नेताहरूलाई आरोपित गर्ने कुरा गलत कुरा हो।
होइन, आरोप त आरोप होइन, भएको त्यही हो,
कसैको व्यक्तिगत स्वार्थका लागि, कसैको व्यक्तिगत स्वार्थका लागि, नेतृत्वको केवल बचाउका लागि, नेतृत्वको केवल बचाउका लागि यदि यो आरोप लगाउनु भयो भने यो कुरा गलत कुरा हो, बुझ्नु भएन?
व्यक्तिगत स्वार्थै होइन, पार्टीको लागि भनिरहेको छौँ हामी। संस्थापन पक्ष पार्टी बलियो हुनुपर्छ भन्ने कुरा, नेतृत्व बचाउ भने राप्रपाको बचाउलाई हामी कुरा गरिरहेछौँ। एक थरी मान्छेहरू
कि तपाईँले त नेतृत्वलाई खुइल्याउनु भयो नि, कमजोर बनाउनु भयो।
गलत कुरा हो, गलत कुरा हो। र यो सुन्नुहोस्,
तपाईँहरू षड्यन्त्र गर्नुहुन्छ बन्द कोठामा बसेर नेतृत्वको विरुद्ध।
उहाँ जतिको सिनियर मान्छे, हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुकुन्द श्याम गिरीलाई दाई दाई भन्नुहुन्थ्यो, उस्तै पऱ्यो मुकुन्द श्याम गिरीलाई अध्यक्षले नमस्कार गर्नुहुन्थ्यो।
पार्टीको नेतृत्वले सबैलाई समेटेर जानुपर्छ। पार्टीको
उहाँले त गलत, अध्यक्षले गलत कमजोरी केही गरेर रहेछ भने त ए अध्यक्ष यो त गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो परेन? निर्वाचन आयोगको निवेदन दिएर हुन्छ, अनि त्यो चाहिँ गलत नहुने।
नेतृत्वले सबैलाई समेटेर जानुपर्छ, बुझ्नु भएन? पार्टीको नेतृत्वले सबैलाई समेटेर जानुपर्छ, सबैलाई सम्हालेर जानुपर्छ।
समेट्ने भने के? समेट्ने कता समेट्ने जाने?
पार्टीको नेता भनेको अभिभावक पनि हो घरको।
पार्टीको कार्य समाधान समितिको बैठक हुँदा बाहिरबाट गुन्डा ल्याएर कुटाउने, त्यसलाई पनि हामीले मान्यौँ, ल स्वीकार गरियो, स्वीकार गर्यो।
अब गुन्डा लाएर कुटाउने कुरा गर्नुहुन्छ भने अध्यक्षको पिएले पार्टीको कार्यकर्तालाई सार्वजनिक रूपबाट हेलमेटले हानेर पिटाएको छ, कोही कारवाही भएको?
त्यो त होइन, पार्टीको कार्य समाधान समितिको बैठकमा मान्छे बोलाएर गलत कुरा किन हो नि?
यस्ता गलत कुराहरू नेतृत्वले स्वीकार गर्ने हो? यस्ता गलत कुरा नगरौँ न, यस्तो गलत कुरा न।
तपाईँको अगाडि पिट्यो हो नि, होइन भने होइन भन्नुहोस् त, पिटे हो कि होइन?
गलत कुरा एकदमै यो पार्टीको अध्यक्षको पिएले हाम्रै पार्टीको एकजना कार्यकर्तालाई सार्वजनिक रूपबाट हेलमेटले हान्नु भएको छ, पिट्या छ, खोइ त कारवाही भएको?
कसरी गलत गरेको कुरा? पार्टीको जिम्मेवार क्षेत्रीय अध्यक्षहरू लगाएर पार्टीको मान्छे लगाएर पिटेको त्यो त हिजो अस्ति बाहिर, त्यो त रेस्टुरेन्टमा होटेलमा केटाहरू बिच झगडा भयो होला, त्यो त भयो, त्यो त हामीले पनि गलत भयो भनेका छौँ। त्यसलाई यहाँ तुलना गर्न मिल्छ? एउटा केटाहरू कुनै होटेलमा रेस्टुरेन्टमा झगडा गरेर धकाला धकाल गर्नु र पार्टीको कार्य सम्पादन समितिको बैठकमा बाहिरबाट गुन्डा ल्याएर पिटाउनु त्यो बराबर हुन्छ, एउटै हुन्छ। अनि यस्तै कुरा गरेर हाम्रो आदरणीय मुकुन्द श्याम गिरीजी अहिले चुप लाग्नुपर्ने स्थिति बन्यो।
अब चुप लाग्नु पर्ने होइन, यस्तो छ, गलत कुरालाई मैले गलत भन्छु, सही कुरालाई सही भन्छु, उहाँले गरेका राम्रो
त्यो भन्नु भएन नि उहाँ जतिको मान्छेले।
तर तपाईँले नेतृत्वलाई कमजोर बनाउन षड्यन्त्र चाहिँ गर्नुभयो क्या यसपटक?
कुराका लागि राम्रो भन्छु, होइन गलत कुराहरूका लागि उहाँले विधान मिचेर गर्नुभएका कामका लागि विधान मिचेर गर्नु। अहिले नै भन्नुहोस्, अनुशासन समितिको संयोजक जसलाई बनाउनु भएको छ अध्यक्ष रोशन कार्की, पार्टीको विधानमा व्यवस्था छ, केन्द्रीय सदस्य मध्येबाट बनाउनु पर्छ, उपाध्यक्षलाई बनाउनु पाइन्छ, उहाँ चाहिँ निर्वाचित उपाध्यक्ष हो, केन्द्रीय सदस्य मध्येबाट बनाउनु पर्छ, उहाँ निर्वाचित उपाध्यक्ष हो
केन्द्रीय सदस्य होइन, होइन यो कुरा 2 वर्ष पहिले किन नभनेको? होइन, पहिले आफ्नो शर्त पुरा भइन्जेल नभन्ने, अहिले आएर भन्न पाइन्छ त्यो कुरा?
होइन? त्योभन्दा अगाडि केन्द्रीय सदस्यबाट नै नवराज सुवेदी हुनुहुन्थ्यो,
केन्द्रीय कमिटीको सदस्य भने त पदाधिकारी सहित हो नि, होइन?
केन्द्रीय सदस्य नवराज सुवेदी नै केन्द्रीय सदस्य हुनुहुन्थ्यो,
यो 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 विधानलाई बिलान्दालाई तोडमोड गरेर काम लाग्दैन। हेर्नुहोस् कि
बुझ्नु भएन? केन्द्रीय नवराज सुवेदी केन्द्रीय सदस्य भएको नाताले नै अनुशासन समितिको संयोजक हुनुहुन्थ्यो, कार्य सम्पादन सदस्य पदै नै हुनुहुन्छ उहाँ।
उहाँ पनि कार्य सम्पादन समितिको सदस्य हो नि, अनि कार्य सम्पादन पदैन होइन, कार्य सम्पादन समितिको सदस्य, कार्य सम्पादन समितिको सदस्य भएपछि पछि भएको होइन।
अनुशासन समितिको संयोजक भएको हेमजी एकचोटि विधान हेरौँ, विधान एकचोटि हेरौँ,
तपाईँ मलाई एकदम थाहा छ, उहाँलाई पहिले कार्य सम्पादन सदस्य भएपछि पछि बनाएको उहाँलाई चाहिँ के अरे अनुशासन समितिको सदस्य
केन्द्रीय सदस्य भएको नाताले उहाँ अनुशासन समितिको संयोजक हुनुभएको हो।
सबै त्यही हो, केन्द्रीय सदस्य
अहिले जसलाई बनाउनु भएको छ उहाँ निर्वाचित पदाधिकारी हो, उपाध्यक्ष हो।
मुकुन्द श्याम गिरीजी, आज तपाईँले जनतालाई छ नि स्पष्ट रूपमा भन्नुपर्छ
यो पनि विधान विपरीत भएको छ।
होइन।
यो आन्दोलन कसरी तुयो भन्ने कुरा सबै कुरा तपाईँले बताउनुपर्छ। किन भन्दाखेरि तपाईँहरू आन्दोलनको नेतृत्वकर्ता हो। सुन्नुहोस् है, धवल शमशेर जबराले धेरै पटक आन्दोलन कुरा गर्नुभयो, मसँग आएर पनि जनता जान चाहन्छ कार्यक्रममा आएर उहाँले भन्नुभयो आन्दोलन हुन्छ, अब नेपालमा राष्ट्र फर्कन्छ भन्ने तपाईँहरू हो। तर आज आन्दोलनलाई तुल्याउने पनि
आन्दोलनमा तुहाउने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णयअनुसार आन्दोलन अगाडि बढ्नुपर्छ भनेर बढ्नुपर्ने आधारमै बढिरहेको थियो।
तपाईँहरू हो।
जेठ 15मा गएर आन्दोलन गर्नु नै गलत कुरा हो। जेठ 15मा गर्ने
त्यही हो त हेमजी।
अब अहिले आएर यहाँ भनेर भएन नि, जेठ 15मा त्यो ठिक भन्ने, अहिले आएर गलत भन्ने।
आन्दोलन सुन्नुहोस्, जेठ 15मा गर्ने आन्दोलन सुन्नुहोस् है, जेठ 15मा गर्ने आन्दोलन फागुनबाट सुरु गर्नु पर्थ्यो।
के अरे रोशन कार्की 2 वर्ष पहिले अनुशासन समितिको सदस्य ठिक, अहिले चाहिँ बेठिक, यस्तै गलत कारणले हामी बिचमा वैमनस्य आएको हो क्या।
त्योभन्दा अगाडि नवराज सुवेदीजीले बोलाएको मिटिङमा नवराज सुवेदीजीले बोलाउनु भएको, नवराज सुवेदीजीले भन्नुभएको छ हामीलाई, उहाँले पटक पटक अध्यक्षलाई भेट्न खोज्नुभयो, उहाँले बोलाउनु भयो, उहाँको तपाईँको संसदीय दलको कार्यालयमा पनि गएर भेट्नुभयो, कार्यालयमा गएर पनि भन्नुभयो, उहाँले अवज्ञा गर्नुभएको छ, अवज्ञा गर्नुभएको छ पहिले कुरा बुझ्नु भएन।
यो तपाईँ जतिको हास्यास्पद मान्छेले यो कुरा गर्नु हुँदैन मिडियामा। नवराज सुवेदीलाई घरमा गएर धेरैचोटि भेट्नु भएको छ, हेर्नुहोस्।
उहाँले तपाईँको चैत 4 गते बोलाउने मिटिङ बोलाउनु भएर 2 गते बोलाउनु भएर उहाँले नै दिएको समयअनुसार आउनु भएन भनेर नवराज सुवेदीले भनिरहनु भएको छ, बुझ्नु भएन।
मै गएको हो, पार्टीले प्रतिनिधि बनाएर मै गएको
पछि नवराज सुवेदीजी नजरबन्दमा पर्नुभयो।
होइन, मै गएको छु नि, पार्टीको प्रतिनिधि भएर त मै गएको हो नि त्यो बेला त।
नजरबन्दमा परेको बेलामा तपाईँको डाक्टर जगमान गुरुङको संयोजकत्वमा भयो, उहाँ र म नै जगमान गुरुङजीलाई भेट्न गएको थियौँ, उहाँ र म दुईजना, किन यसो भयो भनेर जगमान गुरुङजीले के भन्नु थाहा छ, मैले 5 पटक तपाईँको अध्यक्षलाई फोन गरिसकेँ, भेट्ने कोसिस गरेँ, अहिलेसम्म उहाँले मलाई भेट्ने समय दिए, उहाँ साथी हुनुहुन्छ, उहाँकै अगाडि भन्नुभयो हो।
यो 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 होइन, यो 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 इति वृत्तान्त कुरा काम लाग्दैन होइन।
त्यसैले यस्ता कुरा गर्नु हुँदैन।
को व्यक्तिले कोसँग भेटे भेटेन हामीलाई केही थाहा छैन नि, थाहा छैन नि।
कुरा के हुन्छ भने पार्टीको अध्यक्षले इनिसिएटिभ लिनुपर्ने कुरामा उहाँले इनिसिएटिभ लिनुभएको छैन, बुझ्नु भएन।
नवराज सुवेदीलाई पटक पटक गएर उहाँको घरमा भेटेको छ हाम्रो अध्यक्षले, होइन? त्यो मनगढन्ती कुरा गरेर त भएन नि यहाँ त।
उहाँ र म नै भेट्न गएको थियौँ, जगमान गुरुङजीलाई तपाईँ र म भेट्न गएको हो कि होइन हेमजी भन्नुहोस् त, भन्नुभएको हो कि होइन जगमानजीले?
पटक पटक नवराज सुवेदीको घरमा गएर हाम्रो अध्यक्षले भेट्नु भएको छ, भेट्न गएको हो जगमानजीले।
तपाईँको अध्यक्षले मलाई भेट्नु भएन, मैले फोन गरेँ, म बाबु सरहको मान्छे, मलाई अहिले नवराजजी चाहिँ उहाँ उसमा नजरबन्दमा भावनाले मलाई संयोजकको जिम्मेवारी आयो।
होइन, त्यो कुरा प्रसङ्ग फरक हो। तपाईँले यसलाई गलत इन्टरप्रेटेड गर्नुहुन्न क्या, होइन होइन।
यी होइन, यी कुराहरू छन् के आन्दोलनलाई सफल पार्ने पार्टीको ठुलो पार्टीको नेताको हैसियतले उहाँले गर्नुपर्ने हो।
तर आज तपाईँले छ नि छातीमा हात राखेर भन्नुहोस् है, निर्मल निवासबाट तपाईँलाई पैसा गएको थियो आन्दोलन सफल पार्न, सुन्नुहोस् है,
यता सुन्नुहोस्, नवराज सुवेदीले उहाँले भनेको, नवराज सुवेदीले
ए ऋषिजी, यस्ता गलत आरोपहरू निर्मल निवासबाट कसलाई गयो कहाँ गयो मलाई केही थाहा छैन र यो गलत कुराको पुष्टि गर्ने कोसिस पनि नगर्नुहोस्, गलत आरोप नलगाउनुहोस्, गलत होइन, गलत आरोप नलगाउनुहोस्।
होइन आइसक्यो प्रमाणहरू तथ्यहरू, आन्दोलन कसरी त्यो भनेर हेमजङ गुरुङले भनिसक्नुभयो।
निर्मल निवासबाट पाएको पैसा आगे कहाँबाट आयो मलाई थाहा छैन, तर पैसा ल्याएर बाँडेकै हो।
पैसा चाहिँ कहाँबाट ल्याएर बाँड्नुभयो तपाईँले?
कहाँबाट कसले कहाँबाट आयो के थाहा मलाई, कहाँबाट आयो
कहाँबाट?
धवल शमशेरले पैसा लिएर आउने
उहाँले पुष्टि गर्नुहोस्,
धवल
होइन,
उहाँले भनेपछि त
शमशेरले पैसा लिएर आउनु।
लिएर आएर अब अर्को महामन्त्रीले बाँडफाँड गर्न थाल्नुभयो
उहाँले पुष्टि गर्नु पऱ्यो नि त, उहाँले भनेपछि त उहाँले पुष्टि गर्नु पऱ्यो त कहाँबाट आएको पैसा भनेर।
होइन। मैले त भनिहालेँ नि, कुन जिल्लामा कसले कति पैसा पायो नि म भन्न सक्छु,
त्यसो भए त उहाँलाई थाहा रहेछ होइन, त्यसो भए त उहाँलाई थाहा रहेछ नि त पैसा कहाँबाट आयो भन्ने कुरा होइन, थाहा रहेछ।
थाहा भएर त मैले भनेको छु, थाहा भएर भनेको छु।
त्यो कुरा प्रष्ट रूपबाट भने भइगयो नि।
तपाईँ थाहा नभएको कुरा त त्यो उ गर्नु भएन नि।
केन्द्रीय समितिको बैठक कार्य सम्पादनमा राखे भयो, पत्रकार सम्मेलन गरेर भने भयो, कहाँबाट आयो के भयो, थाहा नभएको कुरा मैले कसरी पुष्टि गर्न सक्छु ऋषिजी? त्यसैले गलत आरोपहरू नलगाउँ। एक
अब धवल शमशेर जबराको एजेन्डा के त? ठ्याक्कै
अब धवल शमशेरको एजेन्डा के छ भने त धवल शमशेर जबराजी ए ऋषिजी यो गुट भन्ने कुरा नगर्नुहोस्।
तपाईँ त्यो गुटको नेता प्रश्न रूपमा भन्नुहोस् न। अब
कुरा के छ भन्नुहुन्छ भने पार्टीभित्र गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हुँ म। म गलतलाई गलत भनेको कारणले गर्दाखेरि कारवाहीमा परेको छु। गलतलाई गलत भन्नुपर्छ। म कसैको हली गोठालो होइन, म कसैको सेवक होइन, कसैको चम्चा होइन म। त्यसैले मैले कसैको खातिरदारी गर्नुपर्छ भन्ने छैन, बुझ्नु भएन? म पार्टीको एउटा अविच्छिन्न पार्टीको स्थापनाको दिनदेखि पार्टीमा छु र लागिराखेको छु निरन्तर रूपबाट। पार्टीको सिपाही हुँ म, पदमा रहौँ वा नरहौँ म पार्टीको उद्देश्य पूर्तिका लागि लागिरहेको छु। त्यसैले म हली गोठालो नभए हुनाले मैले अब कुकुर डोर्याएको गाई दोहेको मैले सेयर गरिनँ भनेर मलाई निष्कासन गरे होला, यस्ता गलत कुरा म पक्षमा छैन, बुझ्नु भएन?
यो यस्तो घटिया कुरा चाहिँ गर्नु हुँदैन। हेर्नुहोस् होइन, आजभन्दा 2 वर्ष कुरालाई अहिले गएर गलत भनेर म त्यो ठिक हुन्छ होइन?
यो के हुन्छ भने कसैले पनि हली गोठालोको रूपबाट पार्टीको नेता वा कार्यकर्तालाई मेरो हली गोठालोको रूपबाट अथवा मेरो चाहिँ सेवकको रूपबाट रहनुपर्छ भन्ने धारणा बनाउँछ भने म त्यसको विरोध गर्छु र म जहिले पनि विरोधमा हुन्छु, चाहे त्यो धवलजीले गरे पनि गर्छु, बुझ्नु भएन?
यो
राजेन्द्र लिङ्देनजीले गरे पनि गर्छु, जसले गरे पनि गर्छु, पार्टीको एउटा सिपाही हुँ, बुझ्नु भएन?
बल्ल ठिक पोइन्टमा आउनुभयो। धवल शमशेर लगायतका केही साथीहरू गलत बाटोमा हिँडिरहेका छन्, उहाँ जतिको मान्छे त्यसलाई गलत भन्न सक्नु पऱ्यो पहिले होइन,
धवल शमशेरको कदम गलत छ, त्यो कुरा भन्न सक्नु
म
त्यो गलत भन्नु
तपाईँ?
धवल शमशेरजीको कदम गलत छ भन्ने होइन,
पऱ्यो। अनि राजेन्द्र लिङ्देन पार्टीको अध्यक्षले कमजोरी गरेको छ भने पनि पार्टीभित्र भन्नु पऱ्यो नि पहिले त, पार्टीभित्र भनेर पनि भएन भने बल्ल जाने हो।
धवल शमशेरजीले गलत गर्नुभएको छ भने धवल शमशेरजीलाई राजेन्द्र लिङ्देनजीले स्पष्टीकरण सोध्न सक्नुहुन्छ, तपाईँले गलत गर्नुभयो भनेर। किन सोध्नु भएन? धवल शमशेरजी क्यान्सरको उपचार गर्न गएको बेलामा बेडमा भएको बेला सङ्गठन विभागबाट निकालिदिनु भयो, त्यो पनि गलत कुरा होइन भने।
त्यो त पहिले कुरा निर्णय त त्यो संवेदनशील कुरा भएको हो, त्यो त हामीले पनि फिल गरे।
त्यो एउटा साथीलाई जसले आफूलाई जितायो,
तर पार्टीको एउटा कुनै व्यक्तिको कारणले पार्टीलाई डेडलकमा राख्न मिल्छ हो कि होइन?
सुन्नुहोस् है, जसले आफूलाई जितायो, जसले आफूलाई अध्यक्षको उम्मेदवार बनायो, लागि पर्यो, त्यो मान्छे क्यान्सरको उपचार गर्न बेडमा भएको बेलामा सङ्गठन विभागबाट निकालेर अर्को साथीलाई बनाउनु भयो। सङ्गठन बढ्यो त? धवल शमशेरजीले खतम गर्नुभएछ, सङ्गठन बढ्यो, कहाँ पुग्यो सङ्गठन? यस्ता कुरा गलत काम गर्नुभएको छ, यस्ता गलत कामको पक्षमा म जान सक्दिनँ।
तपाईँहरूले सङ्गठन बढ्न दिनुभयो भनेर सोध्नु न उहाँलाई पहिले।
तपाईँले सङ्गठन बढ्न दिनुभयो त सङ्गठन ध्वस्त पार्नुभयो उहाँले भन्नुभयो।
उहाँले नै सोधे भएको किन तपाईँलाई लगाएर किन सोध्नु पऱ्यो
तपाईँले सोध्नुहोस् न हेमजङजी,
होइन? होइन, हेमजीले भन्नु सङ्गठन बढ्यो त भन्नुभएको छ, फेसबुकमा बढेर हुँदैन सङ्गठन, सङ्गठन रियालिटीमा, ग्राउन्ड रियालिटीमा बढ्नुपर्छ, बुझ्नु भएन?
होइन, फेसबुकमा होइन, अहिले हेर्नुहोस्, पार्टीको महाधिवेशन आएको छ, पार्टीको महाधिवेशन आएको छ, एक थरी साथीहरू टाइममा महाधिवेशन हुनुपर्छ भन्ने, उहाँहरू महाधिवेशन हुने वातावरणमा जिल्ला अधिवेशन वैशाखमा सक्ने भनेको थियो।
नेतृत्वमा बसेको मान्छेले सबैलाई समेट्नुपर्छ,
हेर्नुहोस्, जिल्ला अधिवेशन हामीले वैशाखमा सक्ने भनेको थियौँ, आन्दोलनको नाउँमा त्यसलाई उता धकेल्ने काम भयो, असोजमा सक्ने भनेको थियौँ। जो जो साथीहरू पार्टीको नेतृत्वलाई असल पार्नलाई, पार्टीलाई बिगार्नलाई हिँड्नु भएको छ नि, त्यो नेताहरूको जिल्लामा वडामा वडा कमिटी गठन भएको छैन, अनि टाइममा अधिवेशन हुन्छ। पहिले त वडा अधिवेशन हुनु पऱ्यो, गाउँ हुनु पऱ्यो, नगर हुन्छ, हामी गर्छौँ, हुनुपर्छ।
अब महाधिवेशन हुन्छ त मक्सिरमा? हुन्छ, सम्भव छ गिरिजी?
महाधिवेशन समयमा हुनुपर्छ, समयमा हुनुपर्छ।
तपाईँ पार्टी छोडेर जानु त हुन्न।
ए ऋषिजी, म यो पार्टीको सिपाही हुँ, म पार्टीको सिपाही हुँ,
उहाँ त पार्टी छोडेर त हामी जानै दिन्नौँ, पार्टीको संस्थापक हो, हामी सँगै मिलेर जाने हो।
पार्टीको म सिपाही हुँ।
कहीँ कमी कमजोरी भएको छ उहाँहरू करेक्सन भएर आउनुपर्छ।
हेमजी हामीहरू हात मिलाएर सँगै हिँड्नुपर्छ। अहिले उहाँले मैले दुईवटा चेयरमा बसेर भिन्न भिन्दै कुरा गरे जस्तो देखिया छ। हामी पार्टीको मूल सिद्धान्त र एजेन्डालाई लिएर अगाडि जाने साथीहरू हौँ। हाम्रो पार्टीको सिद्धान्तलाई लिएर जाने क्रममा हामी एकजुट छौँ।
अहिले तपाईँहरूको मूल नीति मूल सिद्धान्त भनेको हिन्दू राष्ट्र,
हिन्दू निश्चित रूपबाट
त्यो पनि अब असम्भव, गाह्रो भयो,
राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र।
सम्भव भइसक्यो।
धेरै मुस्किल छ।
अब 84 सालभन्दा पहिले यो देशमा हिन्दू राष्ट्र पनि आउँछ, राष्ट्र पनि आउँछ।
तुइयो आन्दोलनहरू कमजोर भयो, समाप्त भयो।
हाम्रै एक थरी साथीहरूले हेर्नुहोस्, यो पहिले आउँथ्यो, त्यो पहिले आउँथ्यो, हाम्रै पार्टीका केही साथीहरूले त्यो स्पिरिटलाई, त्यो अभियानलाई कमजोर बनाउने काम गरेर अलिक ढिलो भयो, आउन चाहिँ आउँछ, हामी ल्याएर छोड्छौँ,
हिन्दू राष्ट्र बनाउने आन्दोलन सकियो, अब नेपालमा अन्त्य भयो।
अब
राष्ट्रता चाहिँ नफर्किनु भयो अब नेपालमा, कसरी आउँछ?
तपाईँहरू पनि आउँछ।
कसले भन्यो ऋषिजी?
अहिले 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 गर्ने हो। अहिले यी गणतन्त्रवादीहरू काङ्ग्रेस, एमाले जस्तो झन्डै दुई तिहाईको ठुल्ठुलो पार्टीहरूको सरकारमा छ, यिनीहरूले जनमत सङ्ग्रह गराओस् न, छ यिनीहरूको हुती छ,
राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेर नै राज संस्था र
छ हुती छ। अनि त्यो कुरालाई नभएर उहाँहरू जतिको मान्छे हिन्दू राष्ट्र राष्ट्र संस्था ल्याउने भनेर लाग्ने, अनि त्यो अभियानलाई कमजोर बनाएर हिँडे त आउँछ, आउँदैन।
यसो छ, हेमजीले भनेको कुरालाई म भनौँ।
तर हामी ल्याउँछौँ। यो स्पिरिटलाई जो जसले कमजोर बनाउँछ त्यो साथीहरू बढारिनुहुन्छ। यदि होइन, यो अहिले जुन बाटो हिँडिरहनु भएको छ त्यो त बढारिने स्वाभाविक हो नि।
बाहिरिन्छन् उनीहरू पार्टीबाट।
हेमजी,
त्यसो धवल शमशेरहरू बाहिरिन्छन्।
तर हाम्रो अनुरोध छ, नजानुहोस् तपाईँहरू बाहिर, आउनुहोस्, सचिनुहोस्, हाम्रो त अनुरोध हो।
ऋषिजी, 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 हाम्रो मित्र हेमजीहरूलाई हामी यस्ता साथीहरू बढारियो भने ठाउँ ठुलो होला, गाई मरे गोठ मुकुत्तो, भाइ मरे थात मुकुत्तो भन्छ नि।
अब तपाईँहरू पार्टीबाट बढाइदिनु भयो अरे क्या?
उहाँ नहुँदा म त उपाध्यक्ष
गाई मरे गोठ भाइ मरे थात मुकुत्तो भन्छन्।
उपाध्यक्ष भएकै हो,
उहाँहरूलाई सजिलो भयो होला, गरी खानुहोस्।
सजिलो
तर कुरा के छ भन्नुहुन्छ भने पार्टीमा एकता नगरेसम्म, पार्टीमा सबै साथीलाई सँगै राख्ने वातावरण नबनाएसम्म एजेन्डा कहिले पनि अगाडि बढ्न सक्दैन।
ठिक हो, ठिक हो, कुरा भन्नुभएको छ त्यो काम उहाँले गरिदिनु पर्यो।
यो एकजुट बनाउने काम अध्यक्षको हो। उहाँले जे उहाँले पार्टीलाई जबसम्म एक बनाउन सक्नुहुन्न तबसम्म यो एजेन्डा स्थापित हुन गाह्रो हुन्छ।
पार्टी एक हुने काम गर्नु पर्यो। पार्टीको एउटा केन्द्रीय सदस्यले एउटा विभागको सदस्य सचिव थिएँ, म चाहिँ त्यसको प्रमुख हुन पाऊँ भनेर निर्वाचन आयोगमा निवेदन दिने, मैले त्यागेँ, सबै साधारण सदस्य त्यागेँ भन्ने मान्छेले मेरो पद चाहिँ पुनर्बहाली गरिदियो भनेर निवेदन दिने, अनि त्यसको पृष्ठपोषक भएर उहाँ हिँड्ने, अनि पार्टी बढ्छ, आन्दोलन सफल हुन्छ।
पार्टी फुटाउने काम त उहाँहरूले गर्नु, विभाजन गर्ने काम।
पार्टीका कुनै पनि कार्यकर्तालाई हटाएर, पार्टीका कुनै कार्यकर्तालाई निकालेर पार्टी अगाडि बढ्न सक्दैन। सबलाई एक ठाउँमा राख्नुपर्छ, चित्त नबुझेका साथीहरूलाई बोलाउनुपर्छ, छलफल गर्नुपर्छ, स्पष्टीकरण सोध्नुपर्छ, तपाईँले गलत गर्नुभएछ अनि मात्रै गर्न पाइन्छ अनि मात्रै गर्न पाइन्छ, अनि मात्रै गर्न पाइन्छ।
निकाल्ने कुरा निदाएको मान्छेलाई रहेछ, मान्छेले त उठाउन नसकिने हेर्नुहोस् है,
विधान अनुसार कसैलाई पनि स्पष्टीकरण नसोधिकन, कसैलाई पनि नबोलाइकन, छलफल नगरिकन हटाउन पाइँदैन।
केन्द्रीय कार्यालयमा आउनुहोस्, पार्टी कार्यालयभित्र आएर घेर्नुहोस्, छलफल गर्नुहोस्, होइन? जसरी हाम्रो अध्यक्षलाई केपी ओलीलाई हामी कति दिनसम्म ठप्प पारेर बालुवाटार घेर्छौँ, बाहिर निस्कनु दिनु भनेको छ नि, उहाँहरूले त्यो हिक्मत गर्नु पऱ्यो नि। पार्टी कार्यालयमा आएर पार्टी अध्यक्षले घेर्नु पऱ्यो, कमजोरी गर्ने चाहिँ उहाँलाई भन्नु पऱ्यो, छलफल गर्नु पऱ्यो। त्यो काम चाहिँ दुर्गा प्रसाई कहाँ गएर, केशरबहादुर विष्ट कहाँ गएर, निर्वाचन आयोगमा गएर हुन्छ त्यो काम। त्यस कारणले साथीहरू सच्चिनुहोस्, पार्टी ठुलो बनाउनु छ, यो देशमा हिन्दू राष्ट्र राष्ट्र ल्याउनु छ।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। Thank you so much कार्यक्रममा आइदिनु भयो हेमजी र मुकुन्दजी, thank you so much, नमस्कार।
ल धन्यवाद। अब आज एकदम मिल्ने साथीहरूलाई रातो रातो बनाइदिनु भयो, अब आइन्दा यसो चाहिँ नगरिदिनु होला।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।